नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग मीना पौडेलज्यू हुनुहुन्छ। मीनाजी नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष हुनुहुन्छ। लामो समयदेखि अपाङ्गताको क्षेत्रमा यस्तो अभियन्ता जसको अभियानले, जसको आवाजले, आवाजको सुनवाई पनि हुँदै आएको छ। हामीले लामो समयदेखि विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। आज हामी अपाङ्गता को क्षेत्रमा भएका समस्याहरू, चुनौतीहरू र समग्र यो क्षेत्रलाई समेटेर प्लस हाम्रो अरू कुराहरू पनि, किनभने अपाङ्गता भएका व्यक्तित्वहरूलाई कसरी हामीले अरू मेन स्ट्रिम क्षेत्रमा ल्याउन सक्छौँ र मूल प्रवाहमा एउटा नीतिगत सुधार मात्रै नभएर देश विकासमा समाहित गर्न सक्छौँ भन्ने विषयमा कुराकानी गर्नेछौँ। धेरै धेरै स्वागत छ मीनाजी।
धेरै धेरै धन्यवाद दिदी।
खुसी लाग्यो, धेरै पछि हामी भेट्ने कुरा गर्ने भन्यो है, यस्तै यस्तै भइरहन्छ। अब अलिकति मीनाजीको यात्रा कति धेरै भयो नि है, 20-25 वर्षदेखि त हामी सँगसँगै नै देखभेट पनि भइ नै रहेको छ।
हजुर। हो।
मैले यसै हेरिरहेको हुन्छु कतिपय हाम्रा कार्यक्रमहरूमा तपाईँ अन टाइम जहिले पनि हुन्छ नि, फोकस कुरा गर्दाखेरि पनि एकदम विषय केन्द्रित भएर कुराकानी गर्ने र वर्षौँदेखि आफूले आफैले संस्थाको स्थापना पनि गर्नुभएको होइन, संस्थापक मध्येको एकै हो है यहाँ।
हजुर हो।
अलिकति आफ्नो यहाँको बाल्यकाल अलिकति हुर्काई त्यहाँबाटै सुरु गरौँ।
धेरै धन्यवाद दिन चाहन्छु दिदीलाई। अब आज कुरा गर्ने मौका पाइयो।
हजुर
पहिला पहिला अब हाम्रो समय चाहिँ कहिले आउला भने जस्तो थियो, अब आज चाहिँ त्यो समय आएको छ। समयभित्रको समयमा एकदम धेरै धन्यवाद दिन चाहन्छु। र मेरो बाल्यकाल चाहिँ म रामेछाप जिल्लाको सैपू गाउँमा चाहिँ जन्मेको, अहिले चाहिँ लिखु गाउँपालिका भएको छ।
हजुर।
त्यही हो मेरो जन्मस्थान। हामी 11 जना छोराछोरी मध्येको म कान्छी छोरी र मेरो भाइ, 11 जना छोराछोरी मध्येको म चाहिँ कान्छी छोरी र मेरो म मुनिको एउटा भाइ छ, अरू सबै दिदी र दाइ नै हो।
ए 11 जना छोराछोरी। हजुर।
म त्यहीँ नै हुर्केँ र त्यहाँ मैले एकदम धेरै अलिकति कठिनाइ को बावजुद पनि म चाहिँ पढ्न पाएँ, पढेँ भनौँ न। मलाई चाहिँ अब त्यो बेलामा के भनेको थियो भने अपाङ्गता जन्मिने बित्तिकै अब ज्योतिषीहरूले पनि चाहिँ के भनिरहेको थियो भने अब ऊ त बाँच्दैन, अब त्यो चिना पनि किन बनाउनु पर्यो होइन, अनि पढ्न किन जानु पर्यो, के अरे 8 वर्ष कट्यो भने 12 वर्ष त कट्दैन भनेर भनेको थियो नि त त्यो बेलामा।
ए ए
अनि त्यो भएर अब आमालाई पनि अलिकति अब त्यस्तै होला भनेर चाहिँ पढ्न पहिला पठाउनु भएको थिएन। अनि हजुर, जन्मिँदै अपाङ्गता।
भनेपछि जन्मिँदै अपाङ्गता।
अनि पढ्न नपठाइसके पछाडि मैले चाहिँ होइन म पनि जान्छु चाहिँ भने, अनि भाइको साथी पठाउनु भयो कि म उसलाई भाइलाई हेर्न भनेर साथी चाहिँ पठाउनु भयो। अनि अब भाइ चाहिँ फेल भयो, म चाहिँ पास भएँ। त्यो पछाडि अनि म पढ्न थालेँ र अनि त्यहाँबाट एसएलसी पास गरेर अनि यता आएँ।
हजुर। मिनाजी, यो शारीरिक अपाङ्गताको कुरा गर्दा अब शारीरिक अपाङ्गताभित्र पनि कति कुराहरू छन् होइन, हाम्रो अपाङ्गताभित्र त धेरै विविधताहरू पनि छ र शारीरिकभित्रै पनि तपाईँको चाहिँ यो स्पाइनल के भन्छ यसलाई?
हजुर। मेरो अपाङ्गतालाई चाहिँ अब शारीरिक अपाङ्गताभित्रको स्पाइनमा चाहिँ समस्या भएको स्कोलियोसिस भन्छ।
हजुर।
स्कोलियोसिस अब डक्टर भाषामा स्कोलियोसिस प्लस काइफोसिस बोथ चाहिँ छ भनेर भन्नुहुन्छ।
ए
अनि त्यो चाहिँ स्पाइनमा नै समस्या, जन्मिँदाखेरि नै सँगसँगै जन्मिँदै भित्रै हुन्छ भन्ने कुरा गर्नुभएको छ उहाँहरूले, डक्टरले।
जुन चाहिँ जन्मिँदाखेरि नै सँगसँगै। हजुर
अब पहिला चाहिँ अब यो एचआरडिसी भन्ने हस्पिटल थियो, त्यो बेलामा पछि भेट हुँदाखेरि चाहिँ अलिक सुरुमा नै आएको भए चाहिँ अलिकति अलिक ठिक हुन पनि सक्छ र अब ठिक नहुन पनि सक्छ भन्ने कुरा चाहिँ गरेको थियो। अनि त्यो बेलामा चाहिँ अब अहिले किन के अरे यसो गर्नु त फेरि मर्न सक्छ भनेर त्यो बेलामा अपरेसन गर्न पनि बुवा आमाले पठाउनु भएन। अनि त्यो भएर त्यतिकैको त्यतिकै अनि यतिकै छ अहिलेसम्म।
हजुर। अनि स्कुलमा त्यसो भएदेखि स्कुलमा पास गर्दै गर्दै अनि अगाडि बढ्दै बढ्दै स्कुल पढाइ रामेछापबाटै पढाइ सक्नुभयो?
रामेछापबाटै एसएलसी हाम्रो 7 क्लाससम्म हाम्रो स्कुलको नजिकै थियो।
हजुर हजुर
त्योबाट चाहिँ त्यहाँ 8, 9, 10 त्यो चाहिँ त्यहाँ 3 घन्टा लाग्थ्यो मलाई, 1देखि 3 घन्टासम्म लाग्थ्यो कि अलिकति गाह्रै थियो, टाढा थियो, त्यहीँ गएर अनि पढेको त्यो चाहिँ।
हजुर। त्यो अपाङ्गता भएकै कारणले सानोमा त्यस्तो केही कुराहरू सुन्नु परेको, त्यस्तो केही अनुभवहरू, त्यस्तो केही?
त्यस्तो त अलिअलि धेरै नै भयो होइन, अब गाउँमा स्कुलमा। अनि अब बुवा आमालाई पनि अलिकति टर्चर हुने खालको त्यस्तो खालको, अनि अरू साथीहरूले पनि गिज्याउने, अब त्यो स्कुलहरूमा पनि खेलहरूमा पनि समावेश नगर्ने, अलि गिज्याएर अनि अरू थोकै भनेर चाहिँ कुरा गर्ने, अब छोड्ने त्यस्तो खालको पनि भएको थियो पहिला पहिला चाहिँ।
एक्लो एक्लै हुने होइन, एक्लै हिँड्दाखेरि।
त्यस्तो खालको अब अरू गेमहरूमा पनि त्यस्तो खालको समावेश नगराउने त्यस्तो खालको अवस्था चाहिँ थियो। अलिकति अब एक्लै हुने, टाढा होइन, एक्लै छोडेर हिँड्ने, कसैले कसै कसैले साथ दिन्थे, कसैले चाहिँ अब छोडेरै हिँड्थे, त्यस्तो खालको चाहिँ थियो। एकदमै धेरै भयो पहिला।
त्यस पछाडि हजुर काठमाडौँ चाहिँ कसरी आउनुभयो?
काठमाडौँ चाहिँ एसएलसी दिइसके पछाडि काठमाडौँ जाने भन्ने भयो। दाइ यहीँ हुनुहुन्थ्यो, मेरो ठुलो दाइ। अनि यहाँ एकचोटि जाउँ भनिसकेपछि दाइहरूले कोमा आएँ म काठमाडौँ। दाइ चाहिँ मेरो ठुलो दाइ चाहिँ आर्मी हुनुहुन्थ्यो।
ए
अनि काठमाडौँ आइसके पछाडि दाइले भाउजूले चाहिँ त्यो नेपाल अपाङ्ग सङ्घ भनेर थाहा रहेछ जोरपाटीमा। अनि त्यहाँ चाहिँ गए पछाडि त्यहाँ 3 महिना जति मैले टाइपिस्टको काम सिकेँ म। अब त्यो सिलाइहरू पनि त्यस्तो सिलाइ पनि थियो त्यहाँ, त्यो चाहिँ नसिक्ने भनेर मैले त्यो गरिनँ।
ए
अनि टाइपको काम सिकेँ। पछि अब यतापट्टि अब रमाजी, टिकाजी, अनि त्यस पछाडि अर्को हाम्रो निर्मलाजीहरू, हामी सबैजनासँग चाहिँ भेटघाट भयो। अब सुशीला पौडेल भन्ने हुनुहुन्थ्यो, अर्को हाम्रो भूमिकला, हामी धेरैजना चाहिँ भेट भयौँ।
हजुर।
त्यो भेट
ए त्यो भेट चाहिँ त्यही ठाउँमा गराइ, त्यही जोरपाटीले गरायो।
यता जोरपाटीबाट चाहिँ थाहा भयो र यता भ्रिकुटी मण्डपमा राष्ट्रिय अपाङ्ग महासङ्घ थियो।
ए
अनि त्यहाँ चाहिँ हामी सबैजना भेटघाट भयो। अनि सबैजनाले कुराकानी गर्दाखेरि सबैजनाको उस्तै खालको के घर परिवारमा पनि अलिकति विभेद होइन, अनि त्यस पछाडि अरूको अब छरछिमेकले अरू समाजले पनि सबै अलिकति अपहेलित होइन, के गर्न सक्छ यसले भनेर सबैजना साथीहरूको त्यस्तै जस्तो कहानी भइसकेपछि हामीहरू चाहिँ अलिकति एकजुट भयौँ के सबैको उस्तै नै रहेछ।
हजुर।
अब हेर्दाखेरि पो हामीले बाहिर देखिँदैन, तर भित्र त सबैलाई आफ्नो समाजमा चाहिँ बस्नलाई गाह्रो होइन। समाजले चाहिँ अपाङ्गता भनिसकेपछि त्यसमा पनि छोरी, अब यसको विवाह हुँदैन, अनि त्यस पछाडि यसले पढेर के गर्छ, पढेपछि त विवाहसँग जोडिने कुरा, अनि विवाह अनि बच्चा नहुन सक्छ, बच्चा अपाङ्गता हुनसक्छ, यस्तो खालको अब पढाएर के गर्नु, बरु घरै बसिराखे, उसको लागि किन इन्भेस्ट गर्नु पर्यो भन्ने खालको सबैजनाको नै त्यस्तो खालको चाहिँ समस्या चाहिँ थियो होइन। हामी एकअर्कामा चाहिँ सेयर गरेर पछि अब हामी त एटलिस्ट बाहिर आयौँ, यति कुराहरू गर्न सक्ने भयौँ। अब हामी चाहिँ एउटा संस्था खोलेर हामी जस्तै दिदीबहिनीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, बाहिर निकाल्नुपर्छ भन्ने कुराहरू गरेर अनि पछि हामीले संस्था चाहिँ खोल्यौँ।
भनेपछि आफ्नो भोगाइलाई सामूहिक रूपमा सेयर गर्दाखेरि होइन, आफै एउटा सामूहिक रूपमा केही गरौँ न त, संस्थै खोलौँ न त भन्ने भयो होइन। संस्था नै खोलेर यहाँहरूले गर्न थाल्नुभएको, काम गर्न थाल्नुभएको पनि त धेरै वर्ष भयो,
हजुर। भयो, हाम्रो संस्था नै 2054मा स्थापना गरेका हामीले।
नेपाल अपाङ्ग महिला सङ्घ भनेर।
हजुर।
त्योभन्दा अगाडि चाहिँ समग्रमै अपाङ्ग सङ्घ थियो होइन, राष्ट्रिय।
हजुर, राष्ट्रिय अपाङ्ग महासङ्घ थियो। अब त्यहाँ पनि अब यस्तो थियो, त्यो बेलामा महिलाहरू नै कति बाहिर आउन सक्थे, त्यसभित्र पनि त्यहाँ कसको वर्चस्व थियो भन्दा पुरुषहरूकै बढी वर्चस्व हुने भयो होइन। उहाँहरूले त अब हामीहरूलाई पनि यिनीहरूले अब बोल्न सक्दैनन् अथवा केही गर्न सक्दैनन्, हामी नै हो भनेर उहाँहरू नै अगाडि लाग्ने, हामीहरूलाई त्यस्तो खालको अपर्च्युनिटीहरू केही पनि नदिने। अनि त्यस पछाडि अब महिला आन्दोलनभित्र पनि महिलाहरूको पनि अरू अरू हुँदाखेरि अब त्यहाँ पनि त्यति धेरै वास्ताहरू चाहिँ धेरै नगरिने भएपछि हाम्रो आवाज चाहिँ उठाउनको लागि हामी आफै चाहिँ सङ्गठित हुनुपर्छ। हामीमै भोगाइ छ र अरू दिदीबहिनीहरूको भोगाइ पनि हामीले बाहिर ल्याउनुपर्छ र उहाँहरूलाई पनि सशक्त बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले खोल्नलाई चाहिँ उत्प्रेरित भयो आफै, अनि खोल्यौँ।
हजुर हजुर। त्यो भइसकेपछि अब अहिले त धेरै कामहरू भइरहेछ होइन, जुन कामको विषयमा हामी पछि कुराकानी गरौँला।
हजुर।
अब खासमा अपाङ्गता भएका महिलाहरूको समस्याहरूलाई हामीले हेर्दाखेरि चाहिँ कसरी के कस्ता कस्ता समस्याहरू छन्?
घर परिवारमा पनि छोरा र छोरीमा चाहिँ विभेद गरिन्छ भन्छ, त्यसमा अपाङ्गता भयो भने एकदमै धेरै अलिकति विभेद गर्ने चाहिँ छ, पहिलादेखि नै छ। अब अहिले त्यति धेरै नभए पनि अब अहिले केही अघि दिदीले जुन भन्नुभएको थियो केही परिवर्तनहरू नीतिगत रूपमा समाजमा केही भएका छन् भने पनि, तर अब अलिकति दूरदराजमा हेर्ने हो भने त्यस्तो धेरै परिवर्तन चाहिँ भएको छैन।
छोरालाई पनि छ, छोरीलाई पनि।
केही कुराहरू चाहिँ अब अपाङ्गता परिचय पत्र बनाउने कुराहरूलाई लिएर अलिकति अलिक केही अब यो सामाजिक सुरक्षा भत्ताको कुराले गर्दाखेरि थोरै केही परिवर्तन चाहिँ भएको छ।
हजुर।
तर हजुर हामीले हो।
तपाईँहरूले नै गरेको एडभोकेसी त हो यो, सबै कुराहरूमा हामीले सुनिरहेछौँ, देखिरहेछौँ नि त, साथसाथै छ।
अनि हाम्रो चाहिँ त्यो समस्या भनेको चाहिँ त्यो घर परिवारले चाहिँ एकदम अब अलिकति बिलिभ नगर्ने होइन, बाहिर किन जानु पर्यो। अनि अर्को चाहिँ बाहिर जानकै लागि पनि जस्तो हाम्रो विविध प्रकारको 10 प्रकारको अपाङ्गता छ नि, त्यसभित्रको जस्तो बहिरा महिला, त्यस पछाडि दृष्टिविहीन महिला, अनि अब अर्को चाहिँ बौद्धिक अपाङ्गता भएको महिलाहरू, अब अनि अर्को फिजिकल पनि अब उहाँहरूको मोबिलिटी चाहिँ कम हुन्छ नि त, उनीहरूको हिँडाइको लागि पनि उहाँहरूलाई सहज नहुने र अब अलिकति हिंसा हुने डरले पनि घर परिवारले चाहिँ पठाउनुहुन्न होइन।
हजुर।
अब बाटैमा केही भइहाल्यो भने त्यस्तो खालको केसहरू चाहिँ धेरै पहिला पनि आइरहेको र अहिले पनि आएको कारणले गर्दाखेरि त्यो बाहिर नपठाउने त्यो खालको समस्या छ। त्यस पछाडि अब यो रोजगारको कुरामा होइन, स्वरोजगारको कुराहरूमा पनि उहाँहरूले जुन रोजगार गरेर आफू इन्डिपेन्डेन्ट हुनुपर्ने हो, त्यो इन्डिपेन्डेन्टको लागि पनि त्यस्तो खालको अपर्च्युनिटीहरू धेरै छैन। जस्तो कि के के समस्याले गर्दा भन्दा अब फिजिकल इन्फ्रास्ट्रक्चर, अब यो भौतिक संरचनाहरू चाहिँ अपाङ्गता समावेशी, अपाङ्गता मैत्री छैन। उहाँहरू सहज तरिकाले चाहिँ अब व्हिलचेयर जान सक्दैन होइन। अब दृष्टिविहीनहरूको लागि चाहिँ अब यो ब्रेल लिपिमा अनि त्यस पछाडि अडियोमा अहिले आएका नयाँ अब यो प्रविधिले धेरै नयाँ कुराहरू ल्याएको छ, त्यो कुराहरूमा चाहिँ धेरै सामग्रीहरू नभएको कारणले गर्दाखेरि एजुकेसनमै समस्या छ, शिक्षामा समस्या छ, उहाँहरू सहज तरिकाले शिक्षा लिन सक्नुहुन्न। अनि त्यस पछाडि अब हामीले एउटा सानो टोइलेटकै कुरा गऱ्यौँ भनेदेखि टोइलेट अपाङ्गता मैत्री नभएकै कारणले गर्दाखेरि कतिपय महिलाहरूले चाहिँ स्कुलै छोड्नु परेको छ, ड्रप आउट हुनु परेको छ। त्यसले गर्दा कहाँ असर गर्छ त भन्दा अर्को जबमा असर गर्छ, अनि अर्को आफ्नो सोसल लाइफमा चाहिँ असर गर्छ। उहाँहरू चाहिँ अब घरभित्रै मैले पढ्नै सकिनँ अथवा घरको मान्छेले भनेको पनि ठिकै हो नि त, मैले गर्न नसकेपछि त उहाँहरूले भन्ने नै हो भनेर आफैलाई फेरि डिमोटिभेट हुने र उहाँहरूभित्रै चाहिँ बसिराख्ने र त्यो कारणले गर्दाखेरि अहिले फेरि अर्को अब हामीले चाहिँ अरूलाई मानसिक समस्या चाहिँ एकदम बढ्दै गएको छ भनेपछि अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ अझै बढी चाहिँ उहाँहरूलाई त्यो कारणले गर्दा अर्को मानसिक समस्या पनि थपिने भयो।
ए।
भनेपछि अपाङ्गता त एउटा भइहाल्यो, त्यसमा पनि फेरि अर्को साइकोसोसल मानसिक अपाङ्गता चाहिँ थपिने चाहिँ क्रमहरू जारी छ, त्यो खालको हुन्छ। अनि अर्को कुरा चाहिँ अब हामीले कुराहरू गऱ्यौँ, अलिक जस्टिस नपाउने कुरा होइन, न्याय नपाउने कुरा चाहिँ एकदमै छ। जस्तो कुनै पनि हिंसा भयो भनेदेखि अपाङ्गता भएको महिलालाई हिंसा भयो भने उसलाई चाहिँ होइन होला भनेर पहिला त पत्याउँदै पत्याउँदैन थियो होइन। अब यस्तो छ, देख्नलाई पनि राम्रो छैन, राम्री हुनेलाई राम्रोलाई मात्रै अथवा हाफ प्यान्ट लाएर हिँड्ने त्यस्तो खालकोलाई मात्रै हुन्छ भनेर पहिला जुन महिलाहरूलाई एकदम धेरै उ गर्थ्यो नि, त्यस्तोलाई मात्रै होइन है, हिंसा त जसलाई पनि हुन्छ, त्यो लगाएको कारणले हो त होइन नि भन्ने कुरालाई चाहिँ लिएर हामीले त्यो कुरा गर्दाखेरि अपाङ्गता भएको महिलाहरूलाई चाहिँ अब दृष्टिविहीन भएकै कारणले उसले त अहिले बोल्न सक्दैन होइन, के अरे देख्न सक्दैन, अनि बहिरा बोल्न सक्दैन, अनि अब देख्न नसकिसकेपछि दृष्टिविहीनले उसले चाहिँ त्यो हिंसा गर्यो भन्ने कुरा को हो को त्यो कसले गर्यो भनेर चाहिँ भन्ने हुन्छ, उसले थाहा पाउँदैन भनेर चाहिँ उसलाई चाहिँ अझै सहज तरिकाले चाहिँ हिंसा हुने त्यो खालको।
देख्न पनि देख्न सक्दैन, हजुर। को आयो, कसले गर्यो है।
अनि त्यस पछाडि बहिरा महिलाहरूलाई सिटी बजाउने के गर्ने होइन, त्यो भएर उसले चाहिँ जे भन्दै पनि भयो, साङ्केतिकमा अब साङ्केतिक भाषा आउँदैन, के गर्दैन, दोभाषे हुँदैन भन्ने हिसाबले पनि उसलाई चाहिँ त्यो बढी हिंसा हुने। र अनि अर्को कुरा चाहिँ इन्टेलेक्चुअल डिसेबिलिटी भन्छ अङ्ग्रेजीमा, तर नेपालीमा चाहिँ बौद्धिक अपाङ्गता भएको व्यक्ति, उहाँहरू चाहिँ त्यो महिला एकदमै धेरै प्रोनमा हुनुहुन्छ के अपाङ्गता भएको। उहाँहरूको चाहिँ के हुन्छ भनेदेखि बौद्धिक अपाङ्गता उहाँहरूले छिटै भन्न सक्नुहुन्न, छिटै बिर्सिनुहुन्छ होइन, एकचोटि भने पनि दोहोऱ्याइराख्न सक्नुहुन्न। अब कहिलेकाहीँ कहाँ हिँडिदिनुहुन्छ, कहाँ गएको भन्ने थाहा हुँदैन। त्यो आमालाई चाहिँ अब घरमा पनि त्यो बच्चाको रेस्पोन्सिबिलिटी चाहिँ त्यो आमालाई बढी हुन्छ। अनि आमाले त्यो पकाइ खुवाइ गर्नु कि अब घरबारी घरमा काम गर्नु कि उसलाई पकाउनु गर्नको लागि एक त श्रीमानले अथवा अर्को परिवारले चाहिँ यस्तो बच्चा जन्माइस् भनेर अपाङ्गता भएको छोरी यस्तो भनेर उहाँहरूलाई चाहिँ छोडेर हिँड्ने अथवा टर्चर दिने त्यो खालको मेन्टल्ली भइरहेको हुन्छ र त्यो आमाले चाहिँ आमालाई ब्लेम लगाउने खालको भइरहेको हुन्छ। त्यो भएको भएर त्यस्तो खालको त्यो इन्टेलेक्चुअल जुन बौद्धिक अपाङ्गता भएको महिलाहरू हुनुहुन्छ उहाँहरू अझै धेरै चाहिँ प्रोनमा चाहिँ हुनुहुन्छ। अब एक ठाउँमा गइदिनुहुन्छ, गए पछाडि फर्किनै जान्नुहुन्न होइन, त्यसले गर्दा उसलाई त अब बलात्कार गरे पनि भयो, जे गरे पनि भयो, अनि उसले भन्न सक्दैन, त्यत्तिकै हो भनेर भनिदिन्छ भन्ने भएर चाहिँ उहाँहरू चाहिँ अझै धेरै चाहिँ मल्टिपल फोल्डमा चाहिँ अझै धेरै त्यो हिंसाको शिकार चाहिँ भइराख्नु भएको छ।
हिंसा भोग्नेमा है।
त्यस्तो खालको समस्याहरू छ।
हजुर।
र अब रोजगारीमा कुरा गर्ने हो भने एकदमै न्यून छ। हामीले अपाङ्गता भएका व्यक्तिभित्र व्यक्ति एकदमै कम रोजगार छन् होइन, त्यसमा पनि अपाङ्गता भएको महिलाहरू चाहिँ एकदमै कम्ती चाहिँ रोजगारमा चाहिँ छन्। उनीहरूको पढाइको अनि परिवारको हरेक कुराले गर्दाखेरि अनि अब यो विभिन्न सेक्टरमा जाने कुराहरूले जानको लागि पनि अब विभिन्न खालका चाहिँ ब्यारियरहरू, अवरोधहरूको कारणले गर्दाखेरि उहाँहरू जान सक्नु भएको छैन।
सङ्ख्याको हिसाबले चाहिँ हाम्रो 2.2% छ है अपाङ्गता भएको टोटलमा, र त्यसमा चाहिँ अब 50% महिला भएको कारणले गर्दाखेरि त महिलाहरूमा पनि त्यो 50% नै 2.2 नै देखिएको छ।
2.2 छ हो टोटलको अहिले जनसङ्ख्या। हजुर।
अब अहिले चाहिँ अब विभिन्न प्रकारको हिंसाहरूको त हाम्रो उनै भइहाल्यो। अहिले कतिपय समाचारहरू पनि आइरहेको हुन्छन् होइन, आइरहेको छ नि त, विशेष गरेर यो सेक्सुअल भाइलेन्सको पनि धेरै कुराहरू जुन अहिले अलिकति भए पनि यहाँले गर्नुभयो होइन तपाईँले, र अरूहरूमा पनि कस्तो भन्दाखेरि यसलाई यसको चाहिँ कतिको कति उजुरीहरू कतिको पर्छ यस्तो खालको हिंसाको?
हजुर। अहिले चाहिँ अलिकति पर्न थालेको छ।
हजुर।
जस्तो कि प्रहरीहरूमा पनि होइन, प्रहरीले पनि अब पहिला पहिला त होइन होला भन्ने थियो, भनेपछि अहिले हुँदो रहेछ होइन, अझै बढी चाहिँ उहाँहरू चाहिँ जोखिममा हुनुहुँदो रहेछ भन्ने कुराहरू उहाँहरूलाई केही चाहिँ अहिले सचेत भएको छ होइन।
तपाईँले अहिले कस्तो त्यो एउटा कस्तो मार्मिक कुरा गर्नुभयो कि अब हामीले उजुरीहरू गर्ने अथवा त्यसपछि उजुरी हुँदाखेरि त्यस पछाडिका प्रोसेसहरूमा कतिको हाम्रो अहिले
प्रहरीकोमा पनि केही अब जस्तो पहिला त उहाँहरूले त्यही त्यो खालको अलिकति मानसिकता थियो, अब अहिले महिला बालबालिका सेल छ होइन, त्यहाँ पनि अलिकति केही अवेर हुनुभएको छ र अब हामीले पनि अलिकति हामीले काम गरेको ठाउँहरूमा होइन अलि सचेत भइराख्नु भएको छ। अब अहिले अपाङ्गता भएको महिलाहरू अझै धेरै चाहिँ जोखिममा हुन्छ है हिंसाको होइन, अब डिजिटल हिंसा होस् अथवा भौतिक होस् होइन, सबै हिंसामा चाहिँ अझै बढी चाहिँ जोखिम चाहिँ अपाङ्गता भएको महिलाहरू हुन्छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ।
झन् बढी जोखिममा हुन्छ नि। हो।
तर उहाँहरूलाई चाहिँ अब अघि मैले भने 10वटा जुन क्याटेगोरी छ त्यो 10वटा क्याटेगोरीमा चाहिँ भिन्न भिन्नै खालको महिलाहरूको त्यो हिंसाको विषयमा चाहिँ कसरी उहाँहरूलाई चाहिँ अब हामीले डिल गर्ने होइन, कस्तो कस्तो प्रकारको हुन्छ, कोसँग चाहिँ समन्वय गर्ने भन्ने कुराहरूको उहाँहरूसँग अभाव भएको कारणले गर्दाखेरि अब अहिले चाहिँ नेपाल अपाङ्ग महिला सङ्घ, अहिले अपाङ्गता भएको महिलाहरूको महासङ्घ होइन, अनि अन्य सङ्घ संस्थाहरू पनि छ, उहाँहरूसँग पनि कोअर्डिनेसन गरेर चाहिँ काम गरिराख्नु भएको छ। अब हामीले पनि प्रहरीमा कुराहरू गर्दाखेरि चाहिँ अब यो यो हुन पर्यो होइन, जस्तो कि भौतिक संरचनाको कुरा एउटा लिफ्ट को व्यवस्थाहरू गर्नुभयो, तर त्यो लिफ्ट चाहिँ अपाङ्गता मैत्री छ कि छैन, लिफ्ट राख्यौँ हामीले अपाङ्गता भएको महिलाहरूले अथवा अपाङ्गता भएको व्यक्तिहरूले सजिलै चाहिँ एक्सेस गर्न सक्नुहुन्छ भन्ने कुरामा पनि उहाँहरूले अझै धेरै अहिले चाहिँ त्यो लिफ्टमा चाहिँ त्यो ब्रेलमा राखेको छ कि छैन, कति तलामा जाने त दृष्टिविहीन छ भनेदेखि कसरी चाहिँ उहाँ जान सक्नुहुन्छ सहज तरिकाले भन्ने कुराहरू चाहिँ पहिला थिएन भने अहिले केहीमा चाहिँ सुरुवात गर्नुभएको छ। अनि त्यस पछाडि त्यो ऱ्याम्प जुन छ नि, लिफ्टमा जाने ऱ्याम्प, लिफ्ट त भयो तर ऱ्याम्प चाहिँ जाने सहज तरिकाले जाने भएन, अगाडि चाहिँ खुड्किलो भयो भनेदेखि त्यो पनि सहज हुँदैन। त्यो अडिट गर्ने कुराहरू पनि एक्सेसिबल अडिट भन्छ त्यसलाई, एक्सेसिबल अडिट गर्ने कुराहरू पनि हामीले समन्वयमा चाहिँ गरिरहेछौँ, अहिले त्यो कुराहरू पनि भइराखेको छ। र अब अदालतकोमा पनि अब जजहरूले त माथि त अन्तिममा जाने हो नि त होइन, अनि अब पहिला नै अब जजकोमा पुग्नुभन्दा जुन प्रोसिड्युर छ नि त्यो प्रोसेस चाहिँ अब अपाङ्गता भएको महिलाहरूलाई त्यति सहज छैन। भौतिक संरचनाको कुरा एउटा भयो, अनि कहाँ चाहिँ उहाँहरूले रिपोर्ट गर्ने, इजलास कहाँ छ भयो, रिपोर्ट कहाँ दिने, कसलाई दिने होइन, अनि अब त्यो जुन कक्ष छ कुरेर बस्ने कक्ष चाहिँ अपाङ्गता मैत्री छ कि छैन, त्यहाँ सहज तरिकाले बस्न सकिन्छ कि सकिँदैन, बाहिर बाहिर तपाईँ के कामले भनेर बाहिरै गेटबाट नै कुरा भएको हुन्छ, तर अब त्यस्तो खालको सेन्सिटिभिटी भएको चाहिँ अब त्यहाँको अदालतको कर्मचारीहरू पनि अलिकति अवेर नभएको, उहाँहरूलाई पनि सेन्सिटाइज कम भएको कारणले गर्दाखेरि त्यस्तो थियो।
इजलास कहाँ छ भन्ने कुरा पनि होला फेरि होइन।
र अब अहिले चाहिँ अब हामीहरूले यो कुराहरू पनि उहाँहरू पनि अवेर हुन जरुरी छ। जजकोमा त पछि जाने हो त्यो कुराहरू, जजले त कहिलेकाहीँ तजबिजले गर्दाखेरि अपाङ्गता भएको महिला रहेछ, अब पुरुष अथवा अरू नै व्यक्ति नै रहेछ, उहाँहरूलाई चाहिँ अलिकति तलै आएर सर्भिस दिउँ भन्ने हुन्छ अरे होइन, अस्ति हामीले कुरा गर्दाखेरि। तर तलै आएर सर्भिस दिने कुरा त्यस्तो खालको भएको छ।
त्यो सुरुवातहरू भएको छ त्यस्तो भएको छ?
तलै सर्भिस तलै दिएर होइन नि त, हामी चाहिँ डिग्निफाइड तरिकाले जहाँ हुनुहुन्छ, जहाँ इजलास हो त्यो इजलास चाहिँ अपाङ्गता मैत्री हुन पर्यो, अपाङ्गता समावेशी सबैलाई हुने खालको हुन पर्यो भन्ने कुराहरू चाहिँ हामीले गरिरहेछौँ सबै।
त्यो इजलासहरू नै तल्लो तलामा एक्सेसेबल भइदियो भने चाहिँ सजिलो, अथवा माथिल्लै तलामा भयो भने होइन जानलाई सजिलो खालको हुनु पर्यो भन्ने कुरा हो,
हजुर, सहज तरिकाको चाहिँ हुन पर्यो। अब ब्रेलमा हुन पर्यो, भिडियो कन्फरेन्स गर्दाखेरि दोभाषीको व्यवस्थाहरू हुन पर्यो। त्यो कुराहरू चाहिँ केही चाहिँ सुरुवात भएको छ र हामीले चाहिँ एउटा त्यसको लागि चाहिँ मुख्य गाइडको कुरा पनि हामीले गरिरहेछौँ। एउटा भयो भनेदेखि प्रोसिड्युर के के प्रोसेसहरू हुनसक्छ भन्ने कुराहरू त्यो पनि हुनपर्छ भन्ने कुराहरू चाहिँ हजुर त्यो कुरा पनि चाहिँ हामीले गरिराखेका छौँ।
निर्देशिका जस्तो। ए, त्यस्तो खालको कुनै गाइडलाइन अहिलेसम्म हाम्रो छैन।
त्यस्तो छैन। अब जस्तो हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि छ, UNCRPD भन्छ होइन, त्यो त्यस पछाडि अपाङ्गता अधिकार ऐन छ।
हजुर, हो।
यो यसले ग्यारेन्टी गरेको कुरा मात्रै चाहिँ त्यसमा चाहिँ फुलफिल गर्नु भनेका छौँ हामीले मागेका होइनौँ के। त्यो भएकै कुरा चाहिँ भइरहेको कुरालाई चाहिँ इम्प्लिमेन्टेसन गर्न पर्यो, हुन पर्यो, यो हाम्रो राइट्सको कुरा हो भन्ने कुरा चाहिँ हामीहरूले गरिरहेका छौँ।
अलरेडी भइरहेको हाम्रो। हजुर, हुन पनि है कस्तो हाम्रो धेरै जस्तो सरकारी अफिसहरूमा अरूमा पनि होइन माथि जाने अपाङ्गता भएको मान्छेहरू बोलाउँदाखेरि कसरी व्यक्ति जसरी यहाँहरूलाई बोलाउँदाखेरि होटलमा कार्यक्रमहरू हुँदाखेरि माथि प्रोग्रामहरू भइरहने होइन, अनि त्यो खालको इन्फ्रास्ट्रक्चर छैन।
हजुर।
अरू कुराहरूमा पनि एकपल्ट हाम्रो यो सूचनाको हक सँग सम्बन्धित कुरालाई सूचना अधिकारीहरू त पहिला माथि नै बस्ने थियो कि, पछि यहाँहरूकै देवु पराजुली महासचिव र यहाँहरूकै संस्थाको पनि योगदान छ भनौँ न अब होइन, उहाँ त्यसमा सम्बद्ध भएपछि स्वाभाविक रूपले हुने नै भयो।
हो। हजुर। हो हो।
उहाँले आफैले मुद्दा हाल्न जानुभयो, जाँदाखेरि चाहिँ माथि माथि बस्ने के सूचना अधिकारीहरू, अनि उहाँले एउटा कार्यक्रममा हाम्रै प्रोग्राममा भन्नुभएको थियो र भन्दाखेरि चाहिँ अब अहिले सूचना अधिकारी चेन्जहरू चाहिँ भइरहेछ, तर कस्तो भन्दाखेरि अझै पनि उपयुक्त धेरै चाहिँ पर्याप्त भनौँ न, उपयुक्त भन्दा पनि पर्याप्त संरचनाहरू चाहिँ छैन।
हो। पर्याप्त चाहिँ छैन।
अहिले बन्ने संरचनाहरूमा अहिले जुन पछिल्लो चरणमा बनेका छन् नि, त्यो पहिला र अहिलेकोमा केही फरक त्यस्तो पाउनु भएको छ?
हजुर। अहिलेकोमा अलिकति बन्दै गएको छ, तर अब त्यो टेक्टाइलहरूको कुरा होइन, अनि अब यो डेफ ब्लाइन्डहरूको लागि चाहिँ अलिक छैन। अब अहिले पहिलाको भन्दा फेरि अब अलिकति के परिवर्तन भयो, तर नयाँ कुरा आयो के डिजिटलको कुराहरू, जस्तो कि अब अहिले एकछिनको लागि हामीले हेर्छौँ दृष्टिविहीनको लागि ब्रेलै मात्रै भनेर भन्ने छ के। अनि अब हेर्दाखेरि पनि त्यो ऱ्याम्प, एउटा ऱ्याम्प राखेपछि व्हिलचेयर गयो सक्यो भन्ने छ के। अब डिफ्रेन्ट काइन्ड अफ डिसेबिलिटी छ नि, विभिन्न प्रकारको अपाङ्गता छ नि, त्यसलाई हेरेर सबैलाई हुने खालको चाहिँ हुन पर्यो भन्ने कुरा चाहिँ हाम्रो हो होइन। केही चाहिँ परिवर्तन भएको छ, तर अनि अब अहिले पनि त्यो कतिपय ठाउँमा ऱ्याम्प राखिदियो कि, अनि त्यो ऱ्याम्प राखिसकेपछि हाम्रो अपाङ्गता समावेशी छ अथवा अपाङ्गता मैत्री भन्नुहुन्छ, अपाङ्गता मैत्री छ भनेर भन्नुहुन्छ कि, त्यतिले मात्रै हुँदैन, त्यो पनि सहज छ कि छैन, टोइलेट चाहिँ छ कि छैन। हामीले पहिला पहिला महिला र पुरुषको छुट्टै टोइलेट चाहिन्छ भन्यौँ होइन, त्यसै गरेर अहिले अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ टोइलेट त्यो व्हिलचेयर चाहिँ घुम्ने होइन, समाउने भएको, स्पाइनल कर्ड चौडा भएको, स्पाइनल कर्ड इन्जुरी भएको व्यक्तिहरू सबैले चाहिँ त्यो प्रयोग गर्न सक्ने सहज तरिकाको चाहिँ हुनपर्छ भनेर हामीले जुन भनिरहेछौँ नि।
फराकिलो ठुलो कोठा भएको।
अनि अब टोइलेट बनाउने पहिला त त्यो बेसी नै कहाँ हुन्छ होइन। अब पहिला पहिला के थियो भने बालबालिकाले चाहिँ धारा चाहिँ खोलेर खुल्लै राखिदिन्छ अथवा माथि भयो भनेदेखि चलाउन सक्दैन भनेर भन्थ्यो। त्यो त भएन नि त। बच्चाहरूलाई चाहिँ पहिल्यैदेखि धारा पानी खुल्ला राख्नु हुँदैन भन्ने सिकाउने हो नि त, बदमास गर्छ भनेर त्यो सिकाउने होइन नि। त्यो त सबैले अब जस्तो व्हिलचेयर युजरमा त्यहाँ बालिका छ भने पनि उसले पनि प्रयोग गर्न पाउने भयो, उसले पनि सरसफाइ गर्न पाउने भयो। त्यो टोइलेटको धारा अर्कैतिर हुन्छ भने ऊ कसरी जान्छ त? उसले त त्यो सरसफाइ गर्नै पाउँदैन। ऊ मिन्स के अरे पिरियड भएको बेलामा उसले प्याड चेन्ज गर्न जानु पर्ला, धुनु पर्ला, सरसफाइ गर्नु पर्ला, त्यो त उसलाई एक्सेसै भएन। त्यो कारणले पनि उसले त फेरि त्यो नभइसकेपछि दिनभरि उसले त्यो प्याड लगाइराख्नु पर्ला अथवा चेन्ज गर्ने ठाउँै नभइसकेपछि उसले स्कुल छोड्न बाध्य हुन्छ। त्यसले गर्दाखेरि पनि त्यो खालको समस्याहरू पनि चाहिँ आउँछ र त्यो कुराहरू पनि हुनपर्छ भन्ने कुराहरू चाहिँ हामीहरूले गरिरहेछौँ अहिले।
हजुर। अब अहिले यो पछिल्लो चरणमा अघि तपाईँले अलिकति डिजिटल भन्ने शब्द पनि प्रयोग गर्नुभयो होइन। अब डिजिटल माध्यमबाट धेरै कुराहरू छ नि त। हामी अहिले त 16 दिने अभियानमा पनि यो डिजिटल यो वर्षको भनौँ न होइन, 2025 को चाहिँ कस्तो भयो भने डिजिटल हिंसा भनेर प्रमुख महिला र बालिकामाथि हुने डिजिटल हिंसालाई अन्त्य गरौँ भन्ने चाहिँ नारा नै भयो होइन।
हजुर। हजुर।
भर्खरै हाम्रो चाहिँ नि अब जहिले पनि डिसेम्बर 1 मा त अपाङ्गता सम्बन्धी दिवस पनि हुन्छ। यो नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म त विभिन्न दिवसहरू पर्दै कारणले गर्दाखेरि पनि यो 16 दिने अभियान धेरै चर्चित पनि भयो, सायद यो अलिकति इफेक्टिभ रूपमा पनि अगाडि बढी नै रहेको छ होइन।
हजुर।
यो अपाङ्गता भएको महिलाहरूलाई अथवा महिला पुरुष सबैलाई भनौँ न व्यक्तित्वहरूलाई व्यक्तिहरूलाई चाहिँ कस्तो यो डिजिटल युग चाहिँ यो अवसर हो कि चुनौती हो कि कसरी आइरहेछ?
यो चाहिँ अवसर त पक्कै पनि अवसर हो होइन, तर अब यसलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ, यसको के हो भन्ने कुरा चाहिँ सचेतना चाहिँ कम छ जस्तो लाग्छ मलाई होइन।
हजुर।
अब अघि मैले भने अब जस्तो कि डिजिटल भइसके पछाडि अब त्यो पहिला ब्रेलमै पल्टाउनु पर्थ्यो भने अहिले चाहिँ के अरे एक्सेसेबल हुन पऱ्यो त्यो पनि, त्यसको चाहिँ एउटा मापदण्ड छ। त्यो भयो भनेदेखि सबै दृष्टिविहीन व्यक्तिहरूले पनि त्यो सुन्न सक्नुहुन्छ होइन, पढ्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ डिजिटल माध्यमबाट एक्सेस हुन्छ होइन। जस्तो एक्सेस कस्तो हुन्न भन्यो भनेदेखि अब हजुरले एउटा कुनै पनि आफ्नो सूचना चाहिँ सूचना बनाउनु भयो, त्यो सूचना बनाइसके पछाडि चाहिँ साइन गर्नुभयो र त्यसलाई फोटो खिचेर राख्नुभयो भने त्यो एक्सेसिबल हुँदैन। त्यो सँगसँगै चाहिँ वर्डमा पनि राख्नुभयो भने त्यो एक्सेसिबल भयो र युनिकोडमा चाहिँ टाइप गरेको हुनु पर्यो। पहिला हाम्रो त प्रीति फन्ट थियो नि, त्यसले चाहिँ काम गर्दैन। अब अहिले चाहिँ धेरै जसोमा चाहिँ युनिकोडहरू चाहिँ लागू भइसकेको छ, कुरा पनि भइरहेको छ। अझै पनि विभिन्न वेबसाइटहरूमा जस्तो सरकारी पब्लिक जुन इन्फर्मेसनहरू छ त्यो चाहिँ त्यस्तै गरेर राखिदिएको छ, त्यसले गर्दा उहाँहरूलाई एक्सेस हुँदैन। अनि अब अहिले हामीले डिजिटलको अर्को कुरा चाहिँ के अरे अडियोमा पनि गर्न सकिन्छ नि त, भिडियोमा पनि गर्न सकिन्छ नि त। अनि अब साङ्केतिक भाषा पनि अब कहिलेकाहीँ अब रिमोटबाट पनि अब यदि उसले चाहिँ दोभाषे के अरे साङ्केतिक भाषाको दोभाषे चाहिँ माग्न सक्छ भनेदेखि रिमोटबाट पनि भिडियो कन्फरेन्सबाट चाहिँ उहाँलाई चाहिँ हामीले दोभाषेको सर्भिसहरू दिन सकिन्छ।
अहिले त कोसिसहरू अहिले त भइ पनि रहेछ है कतिपय ठाउँमा चाहिँ।
भनेपछि यसले चाहिँ अहिले कोसिस पनि भइराखेको छ होइन, त्यो कुराहरू पनि भइरहेछ।
हजुर।
अब एनटिसीले त्यो बहिरा व्यक्तिहरूको लागि भिडियोमै कुरा गर्नको लागि केही छुट पनि दिएको छ जस्तो लाग्छ मलाई अलिकति होइन, त्यो केही केही डाटा चाहिँ दिएको छ जस्तो लाग्छ मलाई, त्यो भयो।
हजुर। ए।
अनि अब अर्को कुरा चाहिँ अब यो भयो, तर अब सबैको एक्सेसमा पनि छैन, जस्तो दृष्टिविहीनहरू गाउँ गाउँमा पनि एक्सेस पनि छैन, त्यहीबाट पढ्न पाउँछ उनीहरूले, सबैले युट्युबहरू हेर्न पाउँछ, हेरिसकेपछि पढ्न पाउने कुराहरू पनि त्यो चाहिँ छ। तर त्यसलाई चाहिँ सही सदुपयोग कसरी गर्ने, यसलाई यसको चाहिँ लिट्रेसी साक्षरता चाहिँ कसरी बढाउने भन्ने कुराहरू चाहिँ अलिक अलिक कम्ती नै छ कि।
डिजिटल लिट्रेसीको सवालमा हजुर।
अनि अब सबैले फेसबुक चलाउँछन् अथवा सामाजिक सञ्जालहरू सबैले प्रयोग गर्छन् भनेपछि यसलाई चाहिँ यो दुरुपयोग हुन नदिनको लागि के के गर्ने त? जस्तो अब दृष्टिविहीन महिलाहरू अथवा अपाङ्गता भएको महिलाहरूलाई चाहिँ के के त्यो भिडियोहरू के बनाएर पठाउने, अनि उसले त देख्दैन अथवा के गर्दैन भन्ने, अनि इन्फर्मेसनहरू पनि के राख्ने के नराख्ने आफ्नो सञ्जालमा भन्ने कुरा पनि अलिकति ज्ञान चाहिँ कम छ।
हजुर, अहिले चाहिँ छ नि, अहिले चाहिँ अलिकति महिलाहरूलाई लक्षित गरेर हामीले कुरा गर्दाखेरि चाहिँ डिजिटल हिंसा चाहिँ कस्तो कस्तो डिजिटल हिंसा खप्नु परिरहेछ?
अब अहिले चाहिँ हेर्दाखेरि चाहिँ सामाजिक सञ्जालमा केही राख्यो भनेदेखि होइन, अनि उनीहरूलाई चाहिँ अब अलिकति टर्चर हुने खालको चाहिँ के के भिडियोहरू बनाएर पठाउने, अनि म्यासेजहरू चाहिँ बनाएर पठाउने, अनि त्यस पछाडि अब फोटो खिच्छु ल भनेर भन्ने, फोटो खिचेर उसको चाहिँ फोटोहरू चाहिँ आफू खुसी प्रयोग गर्ने होइन, अनि मिसयुज गर्ने त्यस्तो खालको पनि त्यस्तो खालको छ।
मिसयुज गरिदिने।
अनि अब के अरे फोनमा पनि अनेक थरीको कुराहरू चाहिँ त्यो भन्ने होइन, त्यस्तो खालको चाहिँ दृष्टिविहीनहरूलाई अनि अरूलाई त्यसरी त्यो खालको चाहिँ अलिकति बढी छ।
हजुर, अनि अपाङ्गता भएकै कारणले गर्दाखेरि पिन्च पर्ने वर्डहरू हुन्छ नि, त्यस्तो प्रयोग गर्ने त्यस्तोहरू पनि हुन्छ?
त्योहरू पनि न अब अलिकति चाहिँ के अरे अलि अपाङ्गतालाई चाहिँ बढी मिसयुज गर्ने खालको वर्डहरू पनि बोल्ने होइन। अब युट्युबहरूमा पनि जे पाए त्यही अब त्यो के भन्छ, हामी त त्यस्तो खालको कुरा ल्याङ्ग्वेज पनि बोल्दैनौँ के, त्यस्तो कुराहरू चाहिँ बोलेर नाना भाँती पहिलाको त्यो नचाहिने अपमानित शब्दहरू पनि शब्दहरू प्रयोग गर्ने त्यस्तो खालको चाहिँ छ।
हो नि, हो। अपमानित शब्दहरू। हजुर, तपाईँहरूकोमा नि यस्तो खालको कुराहरू यसो गर्यो भनेर केही कसैले उजुरी गर्नु पर्यो अथवा केही गर्नु पर्यो भने पहिला हाम्रो अपाङ्ग महिला सङ्घमा आउँछ कि अन्त कसरी कसरी कस्तो खालको केसहरू यहाँहरूकोमा पनि आउँछ होला, हेर्नुहुन्छ त्यस्तो केसहरू?
हाम्रो हजुर, हाम्रोमा चाहिँ यस्तो छ, अब हामीले त्यो चाहिँ अब अहिले साइबर उसको चाहिँ एकदमै स्ट्रङ कानुन नभएको भएर त्यति धेरै अब कहाँ रिपोर्ट गर्ने, कसरी रिपोर्ट हुन्छ भन्ने कुरा पनि त्यति धेरै सबैलाई थाहा छैन, त्यसमा अवेर पनि धेरैजना छैन। र हाम्रो चाहिँ अब अहिले महिला आयोगको हामीले त्यो नम्बर दिन्छौँ र हाम्रो आफ्नो पनि नम्बर छ, भनेको टोल फ्री नम्बर छ। त्यो टोल फ्री नम्बरमा आउँछ, संस्थाको टोल फ्री नम्बरमा आइसके पछाडि चाहिँ
हजुर, संस्थाको? हजुर, कति नम्बर हो? जस्तो उहाँहरूले कसैले भन्नु पर्यो भने केही कुराहरू चाहिँ होइन यहाँहरूसम्म जानु पर्यो भने कति नम्बरमा गर्ने?
एनडिडब्लुएको हटलाइन नम्बर छ, त्यो हटलाइन नम्बरमा चाहिँ 9801571225, त्यसमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
ए
र अनि हामीले त्यस्तो खालको समस्या पर्यो होइन, म उहाँहरूलाई सेफ हाउसमै राख्न पर्यो भने पनि हामी महिला आयोगको पनि नम्बर दिन्छौँ।
ए
त्यस पछाडि ओसिएमसीको बारेमा पनि हामीले धेरै इन्फर्मेसनहरू दिन्छौँ, ओसिएमसीको म्यामहरूलाई होइन, डक्टरहरूलाई।
सरकारी सेल्टर जहाँ चाहिँ नि हिंसा भएको महिलाहरू चाहिँ गएर बस्नुहुन्छ। हजुर,
हजुर हो, त्यहाँनिर एकद्वारबाटै त्यो सर्भिसहरू सबै पाउँछ, त्यहाँको इन्फर्मेसन पनि दिन्छौँ।
हो हो।
र अनि हाम्रै पनि अब के अरे सेफ हाउस छ।
ए आफ्नो पनि छ?
हजुर, हाम्रो सेफ हाउस चाहिँ रिहेबिलिटेसन सेन्टर भनेर हामीले 2062मै बनाएको।
ए ए
किनभनेदेखि अब अघि पनि मैले भने धेरै समस्याहरू आयो दिदी, हाम्रो के भयो अपाङ्गता भएको महिला, अब हामीले हाम्रा दृष्टिविहीन व्यक्तिहरू अनि अरू फिजिकलहरू उनीहरूले सरसफाइ गर्न सक्दैनन्, सरसफाइ गर्दैनन् भनेर कोठा भाडै नदिने, अब दुर्गममा भएकोले उहाँहरूले पढ्न नपाउने। अनि हामीले चाहिँ एउटा पहिला होस्टलको रूपमा चाहिँ 2062 सालमा चाहिँ रिहेबिलिटेसन सेन्टर भनेर खोलेका थियौँ त्यस्तो व्यक्तिहरूलाई।
हजुर।
अनि यो चाहिँ महिला मन्त्रालयको सहयोगमा त्यो बेलामा त्यो साझेदारीमै चाहिँ हामीले खोलेका थियौँ।
अनि पछि चाहिँ अब हामीले त्यसलाई पहिला होस्टल थियो, त्यसलाई पछि हामीले सेफ हाउसको रूपमा, सेफ हाउस पनि थियो तर सेफ हाउसको रूपमा चाहिँ इस्टाब्लिस गरेर अहिले हाम्रो आफ्नै भवन पनि छ बुढानीलकण्ठमा।
हजुर। ए
हामीले चाहिँ अब धेरै दुःख गरेका छौँ हामी सबै हाम्रो टिमले गरेर हाम्रो चाहिँ त्यो आफ्नै भवन छ, बनाएका छौँ।
हजुर।
हाम्रो जापानिज एम्बेसीले पनि हामीलाई सपोर्ट गरेको थियो एक तला बनाउनलाई, फर्स्ट फ्लोर बनाउनको लागि, र तल चाहिँ मन्त्रालयको सपोर्ट, अरूको पनि केही व्यक्तिगत सपोर्टहरू छ।
ए हजुर। उम्,
अझै पनि हामीलाई त्यो सपोर्ट छ, अब निड छ भनौँ न।
उम्,
त्यो सेफ हाउसमा चाहिँ अब अहिले 12देखि 15जना चाहिँ अपाङ्गता भएको महिलाहरू बस्नुहुन्छ। जस्तो डेरा नदिने होइन, पहिला डेरा नदिने, सरसफाइ हुँदैन, यस्ता आँखा नदेख्ने छन्, कसले कोठा दिन्छ भनेर नदिने।
उम्, उम्। मैले खास त्यो डेराको त मैले यहाँ हुन्छ नि, म डेराको बारेमा सोध्नै पर्छ भनेर, तर तपाईँले यस्तो मजाले इन्फर्मेसन दिइरहनु भएको छ कि खासै केही सोध्नु पनि परेको छैन कि। डेराको त ठुलै समस्या छ होला है।
हो नि। अब अहिले चाहिँ अलिकति केही ठाउँमा जस्तो जोरपाटीतिर चाहिँ त्यति धेरै छैन, अरू केही ठाउँमा चाहिँ अलिकति कम भएको छ।
ए
तर पहिला पहिला त जुन 65 सालमा हामीले किन खोल्यौँ भन्दा हामी सबैजना हामीलाई पनि गाह्रो थियो।
उम्,
तर अब त्यो हाम्रो अरू दिदीबहिनीहरू जो गाउँबाट आएको अनि अपाङ्गता होइन हेर्दाखेरि पनि उहाँहरूलाई चाहिँ अब ए यसले भाडा किन तिर्न सक्ला र, दिन सक्ला र होइन, दिँदैन, अनि सरसफाइ गर्दैन, घर सफा हुँदैन, कोठा सफा हुँदैन, फोहोर हुन्छ, मान्छेले गिज्याउँछन् भनेर कोठै नदिने।
उम्, हो नि। उम्, उम्,
अनि हामीले चाहिँ एउटा 3 तलाको भवनै लिएर पछि होस्टल लिएर त्यहाँ धेरै दिदीबहिनीहरूले चाहिँ आएर पढेर अनि जागिर खानुभयो।
उम्,
त्यहाँबाट दिदीबहिनीहरूलाई हामीले इन्करेज गऱ्यौँ। विवाहको त नामै लिन चाहनु हुँदैन थियो उहाँहरूले।
उम्, उम्,
विवाह चाहिँ हामी गर्दैनौँ अब, किनभने पहिल्यैदेखि विवाह गरे र अब छुट्छ होइन, अनि खालि उसकै बुढाकै चाहिँ बुढा भन्ने कि अब पति भन्ने होइन, अनि उसकै श्रीमानकै भरमा चाहिँ बस्नुपर्छ, सासू ससुरालाई चाहिँ
उम्। श्रीमान जे भने पनि भयो हजुर। रिझाउने रिझाउने।
रिझाउनु पर्छ भन्ने हुन्छ भनेर उहाँहरूले चाहिँ विवाह हामीले जस्तोलाई पनि कसले गर्छ र भनेर चाहिँ सोच्नुहुन्थ्यो सबैले।
उम्, उम्,
अब हामीले पनि त्यही सोच्थ्यौँ होइन पहिला।
उम्,
अनि पछि अब हामीहरू केही केही व्यक्तिहरूले चाहिँ अपाङ्गता भएको पुरुषहरूसँगै नै उस्तै उस्तै नै विवाह गऱ्यौँ।
उम्,
त्यो पछाडि अरू सबैजना दिदीबहिनीहरूलाई चाहिँ हाम्रो पनि यो अधिकार हो नि त होइन, अब हामीले मात्रै चाहिँ अपाङ्गता भएकैले मात्र अपाङ्गता भएको बच्चा जन्माउँछ त, अहिलेसम्म उनीहरूले मात्रै जन्माएको छ, उनीहरूको मात्रै सेक्सुअल राइटको कुरा हुन्छ, अपाङ्गता भएको महिलाको चाहिँ हुँदैन भन्ने हिसाबले चाहिँ हामीले कुराकानी गरेर उहाँहरूलाई अवेर गरेपछि पछि कतिजना चाहिँ साङ्ग भनौँ न अन्य व्यक्तिहरूले अपाङ्गता भएको नभएको व्यक्ति नभएकोले पनि गर्नुभएको छ।
उम्, उम्। अपाङ्गता नभएको व्यक्तिहरूले पनि विवाह गर्न थाल्नुभयो है। उम्,
अहिले उहाँहरू ह्याप्पिली बस्नु भएको छ। अनि अरू अब कसैले लोकसेवा आयोगमा नाम निकाल्नु भएको छ होइन, कतिले शिक्षक सेवा आयोगमा नाम निकाल्नु भएको छ।
ए
अनि आफू इन्डिपेन्डेन्ट भएर धेरैजना महिलाहरू त्यहाँबाट चाहिँ खुसी भएर आफ्नो इन्डिपेन्डेन्ट लाइफ चाहिँ बिताइराख्नु भएको छ। अहिले चाहिँ अब हाम्रो आफ्नो भवनमा 13जना 13-14जना हुनुहुन्छ। मन्त्रालयले कहिले सपोर्ट गर्छ कहिले गर्दैन। सेफ हाउस चलाउनलाई एकदमै धेरै गाह्रो छ।
हो।
अब अहिले पनि अब अहिले हामीले नचलाउने, अब यो वर्ष हामीलाई पैसा पनि दिनु भएन होइन, 7 लाख 8 लाख 9 लाख 10 लाख, त्योभन्दा 5 लाख कहिले, अनि अन्य के के गरेर एकदमै कम्ती।
त्यो त खानेकुरा भन्यो के गर्यो होइन, औषधि उपचार त्यसो सकिहाल्छ।
अनि त्यसले एकदम कम्ती हुने। अब प्रहरीले पनि हामीलाई रिफर गर्ने होइन, अनि अब अस्ति पनि हामीलाई अब रिफर नगर्नु, कम्युनिटीमै चाहिँ उसलाई के अरे रिइन्टिग्रेट गरिदिनु होइन, कम्युनिटीमै पुर्याउनु।
उम्, उम्। ए प्रहरीमा कुनै त्यस्तो केस आयो भने यहाँहरूलाई नै पठाउनुहुन्छ?
हामीहरूलाई नै पठाउनुहुन्छ। योभन्दा अगाडि पनि हाम्रो केसहरू आएको थियो, फोन गर्नुहुन्छ।
उम्,
अनि कति कुराहरू चाहिँ अब हामीसँग त्यो स्रोत नभइसकेपछि फेरि अपाङ्गताको चाहिँ के भयो भनेदेखि अपाङ्गता भएकै संस्थालाई पठाउने भन्ने भयो कि हामीसँग चाहिँ दोभाषे छैन, हामीसँग चाहिँ ऱ्याम्प छैन, टोयलेट छैन, त्यो खालको।
उम्, अँ। त्यो पनि त होइन, यो पनि एउटा अर्कै उ भयो नि त, किनभने अरू महिलाहरूको त कति सेल्टर छ नि त महिलाहरूलाई राख्नलाई होइन, अरू अब धेरैवटा छ, तर त्यहाँ नभएर अपाङ्गता भएको चाहिँ अपाङ्गतै भएकोमा पठाउँ भन्ने।
हो हो पठाउने त्यस्तो खालको सोचको कारणले गर्दाखेरि पनि त्यो भयो। त्यसलाई पनि अब अहिले चाहिँ केही
भनेको त अरू संस्थाहरूमा पनि त त्यो डिसेबल फ्रेन्डली भनौँ, डिसेबिलिटी फ्रेन्डली बनाउनु पर्ने रहेछ नि त सेल्टरहरू है।
हो हो
यसरी पनि सोचेको, त्यति धेरै सोचेको हुँदैन क्या खास भन्ने हो भने।
त्यो हुँदैन। अनि त्यो कुराहरू पनि अब अरू सेल्टरहरूलाई पनि हामीले भनिराखेका छौँ त्यो गर्नुपर्छ भनेर।
उम्,
ओसिएमसीले पनि अहिले कति थापाथलीको ओसिएमसी चाहिँ अझै धेरै सेन्सिटिभ हुनुहुन्छ कि उहाँहरू, अनि पाटनको होइन, अनि उहाँहरूसँग चाहिँ अझै धेरै हामीले काम गरेका छौँ कि पहिला 2-3 दिनको चाहिँ हाम्रो एउटा चाहिँ अपाङ्गता सम्बन्धी नै जुन हाम्रो अभिमुखीकरण जस्तो भयो, डक्टर नर्सहरू पनि धेरैमा हामीले गऱ्यौँ त्यो कुराहरू।
ए त्यहाँ चाहिँ अब सबै एकद्वार प्रणाली भयो, सबै खालको हेल्थदेखि लिएर होइन सबै कुराहरू त्यसमा हुने भयो नि त, काउन्सिलिङ हुने भयो।
हजुर, काउन्सिलिङको भयो अनि सबै प्रकारको पाउने भयो। अनि अपाङ्गता मैत्री कसरी हुन्छ भन्ने कुरा पनि उहाँहरूलाई भयो। उहाँहरू डक्टर अब पहिला सुरुमा त डक्टरलाई, उहाँहरू डक्टर हो नि त, हामीलाई पनि अप्ठ्यारो लाग्ने नि त। अनि डक्टरलाई हामीलाई यिनीहरूले पढाउने भन्ने जस्तो त्यो खालको फिल गर्नुभएको थियो कि पहिला हामीले, यिनीहरूले हामीलाई भन्ने भन्ने जस्तो।
ए
अनि पछि चाहिँ सेयर गर्नुभयो, हामी चाहिँ तपाईँहरूसँग चाहिँ एकदम धेरै खुसी छौँ, किनभने हामीलाई पहिला हाम्रो त त्यो नलेज डिसेबिलिटी के हो भन्ने हामीलाई थाहा थियो नि त।
हो नि, हो नि।
तर यति धेरै डाइभर्स छ, कसरी चाहिँ सपोर्ट गर्न सकिन्छ उहाँहरूलाई, के कुरा चाहिँ आवश्यकता छ भन्ने कुराहरू हामीलाई त्यस्तो रियलाइज थिएन। यसो अलिकति देख्यो हो भन्ने हुन्थ्यो। अनि अब हस्पिटलमा त ऊ के अरे त्यो लिफ्ट भइहाल्छ, अनि स्ट्रेचर भइहाल्छ, अनि त्यति धेरै उहाँहरूलाई चाहिँ अपाङ्गता भनेपछि त्यति धेरै पुग्यो भन्ने अब सबैलाई हुन्छ नि भन्ने चाहिँ त्यो खालको थियो भने त्यति मात्रै त्यो होइन रहेछ, बियोन्ड रहेछ भनेर चाहिँ भन्नुभयो कि पछि चाहिँ 2 दिन 3 दिन सकिसके पछाडि चाहिँ पहिला चाहिँ त्यस्तो खालको चाहिँ रियलाइजेसन भएछ।
पुग्यो भन्ने थियो। रियलाइजेसन।
अहिले चाहिँ अलिकति ओसिएमसी जहाँ हामी गयौँ र अहिले पछि अब स्वास्थ्य मन्त्रालयले पनि गरिरहेछ होइन, स्वास्थ्य मन्त्रालय पनि एकदम धेरै पोजिटिभ वेमा चाहिँ अपाङ्गता समावेशी, अपाङ्गता मैत्री हुनपर्छ है यो कुराहरू भन्ने कुराहरू चाहिँ केही कुराहरू आइरहेको छ।
हजुर
त्यो भएको भएर चाहिँ अब यसलाई इम्प्लिमेन्ट गर्न चाहिँ हामी सबैले चाहिँ लाग्नुपर्छ, अझै हुनुपर्छ।
हजुर। मिनाजी, यहाँहरूको हजुर, यहाँहरूको सेल्टरमा चाहिँ कस्तो कस्तो खालको महिलाहरू आउनुहुन्छ? जस्तो रिफर गर्दाखेरि, पुलिसले रिफर गर्दाखेरि होइन, खास कस्तो के समस्या हुन्छ धेरै जस्तो चाहिँ?
हजुर, धेरै चाहिँ त्यो
भाइलेन्स,
सेक्सुअल भाइलेन्सकै हुन्छ, यौन हिंसाकै हुन्छ।
यौन हिंसाको।
यौन हिंसाको केसहरू आउने, अनि त्यस पछाडि अब सेफ हाउसमा राख्नुपर्ने, अनि हाम्रैमा चाहिँ राख्नु पर्यो, यस्तो हुनुहुन्छ, अब बहिरा हुनुहुन्छ बोल्नुहुन्न, अथवा बौद्धिक अपाङ्गता हुनुहुन्छ, उहाँले भनेकै एकछिन भन्यो भने अर्को कुरो केही सुन्नुहुन्न, केही पनि जान्नुहुन्न, कतातिर हिँडिदिनुहुन्छ होइन, अनि उहाँहरूलाई राख्नु पर्यो भन्ने हिसाबले त्यस्तो खालको धेरै केसहरू चाहिँ उहाँहरूको त्यहीबाटै आउँछ।
हजुर।
अनि केही चाहिँ हराएर अनि घरमा चाहिँ विभेद गरेर अपाङ्गता भएकै कारणले, दलितहरू भएकै कारणले, गरिबीको कारणले होइन, अनि घरमा बस्न नसकेर घरको परिवार समाजले चाहिँ अलिकति त्यो टर्चर दिएको कारणले गर्दाखेरि, विभेद गरेको कारणले गर्दाखेरि आएर अनि काहीँ यस्तो छ भने बस्छु भनेको र अनि त्यो केसहरू पनि चाहिँ उहाँहरूले रिफर गर्नुहुन्छ।
हजुर। हजुर। अब यहाँहरूको त कति केसहरूको डकुमेन्टेसन पनि त हुन्छ होइन? यो सेक्सुअल भाइलेन्सको अब एक्सट्रिम रूप त बलात्कारै भयो है, अब रेपसम्मको घटनाहरू पनि त कति आइरहेछ, अस्ति भर्खरै पनि सार्वजनिक पनि भएको थियो है।
हजुर, हो। हो।
प्रायः उहाँहरूमाथि त्यस्तो सेक्सुअल भाइलेन्स गर्ने पर्पेट्रेटर्स भन्छ नि होइन, जुन अपराधीहरू, त्यस्तो चाहिँ कस्तो खालको उस्तै उस्तै मतलब हुन्छ नि, फ्यामिलीबाट परिवारका सदस्यहरू बढी हुन्छ कि बाहिरबाट हुन्छ कि, यस्तो केही एनालाइसिस गर्नुभएको छ केही कुराहरू?
अलिकति चाहिँ अब परिवारको नजिकैको होइन, छिमेकीहरू, अब यस्तो ड्राइभरहरू होइन, अनि त्यस पछाडि आफन्तहरू होइन, अनि अब मौका छोप्ने जुन हुन्छ नि, जस्तो अब घरमा कहिलेकाहीँ अब त्यो बौद्धिक अपाङ्गता सुतिराखेको त्यस्तो केसहरू पनि सुतिराखेको, आमा चाहिँ आफ्नो के अरे काममा लाग्नुभएको, त्यस्तो बेलामा घरैमा आएर पनि बलात्कार गरेको केसहरू छ कि पहिला पहिला हाम्रो त्यस्तो खालको हुने।
ए।
अनि अब अर्को अस्ति भर्खरै हाम्रो अब गण्डकी प्रदेश, जिल्ला नभनौँ अहिले, गण्डकी प्रदेशमा अब हामीले काम गरिरहेछौँ।
हजुर।
अनि त्यहाँ चाहिँ कस्तो पनि केसहरू आयो भनेदेखि अब बाहिर आउँदै नआउने एउटा त घरमै हिंसा भए पनि अब के अरे आफन्तले गरे पनि, छरछिमेकले गरे पनि अनि नआउने। अर्को चाहिँ के हुन्छ भने बहिरा महिला जुन आमा हुनुहुन्छ, छोरी छोरी दुई तिनजना तिन चारजना छ भने चाहिँ एकजना बहिरा हुनुहुन्थ्यो, आमा चाहिँ बहिरा हुनुहुँदो रहेछ, त्यो छोरी चाहिँ के अरे अपाङ्गता भएको छोरी होइन, तिनजना कि चारजना छोरीलाई आफ्नै बाउले
ए।
त्यस्तो खालको केसहरू पनि अब त्यो आमा चाहिँ बहिरा भएकै कारणले गर्दाखेरि छोरीलाई अब उसले आमाले केही गर्न सक्दैन, भन्न सक्दैन भनेर छोरीलाई, आफ्नै छोरीलाई त्यस्तो खालको केसहरू पनि हामीले हेरेका छौँ।
आफ्नै छोरीलाई बाउले है?
त्यस्तो पनि आएको छ। उहाँहरूले रिपोर्ट गर्ने कहाँ गर्न सक्नु भएन, अनि पछि थाहा पाइसकेपछि अहिले प्रहरीमा उसलाई चाहिँ हिरासतमा राखेको छ बाउलाई चाहिँ, त्यस्तो छ।
ए, त्यो बाउलाई हिरासतमा राखेको छ होइन?
अनि केसहरू चाहिँ भित्र नै लुकाइन्छ कि अब एउटा त गरिबीको कारणले अब गाउँमा होइन आमा बाउले भन्न सक्दैनन्, अनि तैँले चाहिँ यस्तो भनिस् भनेदेखि अब यो के अरे समाजबाटै चाहिँ यहाँबाट निकाला गरिदिन्छु भन्ने खालको त्यस्तो खालको केसहरू पनि चाहिँ आएको छ। त्यो बौद्धिक अपाङ्गता भएको अनि अपाङ्गता भएको छोरीहरू कोहीसँग बोल्यो के गर्यो भनेदेखि तेरै छोरी उस्तो थियो र पो बलात्कार भयो त, तेरै छोरी त्यस्तो थियो, तैँले यो यसलाई कहाँ लगेर राख्छस्, राख, नभए त पनि हो त्यस्तो खालको ब्लेम लगाउने पनि छ।
भिक्टिम ब्लेमिङ भन्छ नि होइन यस्तोलाई। अब यो यहाँहरूले त कति न्यायमा पहुँच कति धेरै काम गरिरहनु भएको छ नि होइन, जेमा पनि अब जस्टिसको कुरा यहाँको मुखबाट यहाँहरूको कति पदाधिकारीहरू सबैको सुनिरहेको हुन्छौँ क्या हामीले होइन, न्यायमा हाम्रो पहुँच हुनु पऱ्यो, एक्सेस टु जस्टिस हुनु पऱ्यो भन्ने खालको कुराहरूमा।
हजुर हजुर।
अब यसमा चाहिँ नि अरू अरू के के कामहरू यहाँहरूको संस्थाले के के कामहरू गरिरहेछ?
अघि पनि मैले भने, एक त अब हामीले मुख्य भनेको प्रहरीमा ठोकिने हो होइन।
हजुर हजुर।
अब स्थानीय प्रहरीहरूलाई पनि अब अलिकति हामीले सुरुमा त त्यहीँ आउँछ नि त केस, त्यहाँ आउनको लागि पनि उहाँहरू अवेर हुन पर्यो, सेन्सिटिभ हुन पर्यो होइन।
उहाँहरू सेन्सिटिभ हुन पर्यो, अवेर हुन पर्यो। हो।
अब एउटा भौतिक संरचनाको कुरा मात्रै नभएर अरू अरू पनि अब संवेदनशील कसरी हुने त, अपाङ्गता संवेदनशील भन्ने कुराहरूमा उहाँहरूसँग पनि हामीले सचेतना अभिवृद्धि होइन, विभिन्न सामग्रीहरू पनि नेपाल प्रहरीहरूसँग पनि मिलेर गरेका छौँ।
भनेपछि नेपाल प्रहरीसँग मिलेर गर्नुहुन्छ यहाँहरूले?
अनि त्यस पछाडि अब हामीले एक्सेसिबल अडिट भनेर भने अघि पनि मैले भनेको थिएँ, यो जुन हामीले सर्भिस लिनेहरू निकायहरू छ नि, सर्भिस जुन पब्लिक सर्भिसहरू, त्यो सर्भिसहरू जस्तो प्रहरीकोमा जानु पर्यो भनेदेखि त्यो सर्भिस लिन जानलाई अपाङ्गता मैत्री छ कि छैन, समावेशी छ कि छैन, उहाँहरूले अडिट गर्न पर्यो, कतिको समावेशी छौँ त।
हजुर।
अब जस्तो हामीले लैङ्गिक अडिट भन्छौँ, लैङ्गिक अडिटभित्र महिलाहरूको कुराहरू, अरू अरू वर्गहरूको कुराहरू आउँछ भने अपाङ्गताको छुट्टिएको छैन।
हो।
अहिले अब हामीले यत्तिकै जेडसी भने होइनौँ नि, जेसी जेसी भन्दा भन्दै जेडसी भयो, डी जहिले छुटेकै कारणले डिसेबिलिटी त्यहाँभित्र भए पनि सबैले छुट्याएकै कारणले गर्दाखेरि।
अब यसलाई अलिकति बुझ्ने गरी भनौँ है, पहिला चाहिँ नि हाम्रो gender equality and social inclusion भन्थ्यो होइन, महिला समानता तथा सामाजिक समावेशीकरण।
हजुर।
तर अब अहिले चाहिँ के भयो भने यहाँहरू जस्तो व्यक्तित्वहरूको एउटा एडभोकेसीको कारणले डिसेबिलिटीलाई राख्नु पऱ्यो भनेर जेसीबाट जेडसी भयो होइन।
हजुर। जेडसी। हजुर।
अब त्यस पछाडि यो पनि एउटा परिवर्तन एउटा हुन्छ नि, मान्छेले आजभोलि म पनि बाहिर हिँड्दाखेरि आजभोलि जेसी भन्यो भने जेसी मात्र होइन, आजभोलि जेडसी अरूले पनि भन्न थालेको छ कि यो चाहिँ नि यहाँहरूकै एउटा एडभोकेसीको परिणाम पनि हो।
हजुर। हो।
हजुर, प्लिज गो अहेड।
हजुर।
मैले हजुर।
अब त्यो जेडसी हुन पर्यो भन्ने कुराहरू पनि हामीले गऱ्यौँ। अनि अडिट चाहिँ मुख्य हो भनेर। अनि यो ओसिएमसीहरूको जो डक्टर नर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ त्यहाँ धेरै केसी
भनेको आफूले आफूलाई पुनर्मूल्याङ्कन गर्नु पर्यो, के के कुराहरू हाम्रो छ चेकलिस्ट बनाएर त्यो अडिटिङ प्रोसेसमा जानु पर्यो भन्ने चाहिँ नि यहाँहरूको कुराहरू।
हजुर, हो।
हजुर।
अब अघि मैले भने नि एउटा हाम्रो भेराइटी अफ त्यो अडिटमा चाहिँ होइन, अब ढोका कतिको हुनुपर्छ, टोइलेट कतिको हुनुपर्छ होइन। अनि जस्तो कि अब हामीले सुत्केरी महिलाहरू टोइलेट जाँदाखेरि नचिप्लिने खालको हुनु पर्यो, त्यो इन्स्योर छ कि छैन भनेर हामीले जेसी त्यो अडिट गर्दाखेरि हस्पिटलहरूको केही हामीले इन्डिकेटरहरू बनाएका हुन्छौँ नि, त्यो छ कि छैन भन्ने कुरा। त्यसमा चाहिँ अब त्यो जस्तो बैशाखी चिप्लिने छ कि, व्हिलचेयर चिप्लिने छ कि, हजुर हो, त्यस्तो कुराहरू चाहिँ हेर्न पर्यो।
डिसेबिलिटीको थप्नु पर्यो।
अब उहाँहरूलाई चाहिँ
छडी राख्ने त्यो हाम्रो हुन्छ नि, दृष्टिविहीनहरूले बोक्ने छडीको ऊ छ कि छैन भन्ने खालको कुराहरू टेक्ने।
हजुर छडीको छ कि छैन राख्ने ठाउँ। अनि पार्किङको व्यवस्था चाहिँ अपाङ्गता मैत्री पार्किङ कहाँनिर लगेर पार्किङ गर्ने त, यति टाढा भयो भने त फेरि अब चार पाङ्ग्रे स्कुटर के प्रयोग गर्नुहुन्छ होइन, कहाँनिर राखिदिने त भनेको त्यो कुराहरू छ कि छैन। अनि के अरे ऱ्याम्पमा चाहिँ ह्यान्डरेलहरू राखेको छ कि छैन, त्यो सहज तरिकाले आफै जानु पर्यो। जहिले अब साथी नहुन सक्छ नि त होइन, साथी नहुँदा आफै इन्डिपेन्डेन्ट म जान्छु भन्दा आफैले जान सक्ने। अब कहिलेकाहीँ अब मलाई साइकोसोसल काउन्सिलिङको पनि जानु पर्ला, अरूलाई भन्ने खालको अवस्था नहुन सक्छ, त्यहाँ सहज तरिकाले म डक्टर भएर पनि आफै गएर भन्छु भन्दा त त्यस्तो खालको इन्डिपेन्डेन्ट जाने चाहिँ हुनु पर्यो नि सर्भिस सेन्टरहरू भन्ने हिसाबले त्यस्तो अडिटहरू पनि गर्नुपर्छ भनेर त्यो कुराहरू पनि गरिरहेछौँ हामीले।
भनेपछि हाम्रो पब्लिक सर्भिस पब्लिक बडिजहरूमा चाहिँ सबैतिर होइन यस्तो खालको यो यसरी कति सोचेकै हुँदैन कि होइन, इभन हस्पिटलहरूमा क्लिनिकहरूमा त्यस्तोमा पनि त होइन कतिपय ठाउँमा पार्किङै नभएको यस्तो यस्तो खालको भइरहेको हुन्छ, सोचिरहेको हुँदैन।
हजुर।
अब कस्तो हुन्छ भन्नुहुन्छ भने मलाई कहिलेकाहीँ फिल हुन्छ कि जस्तो कोही मान्छेहरू ब्रेन स्ट्रोक भयो होइन, त्यो चाहिँ मेरो बुवालाई भएपछि मलाई रियलाइज भएको होइन, अनि अरूको पनि हुँदाखेरि त्यस पछाडि एक्कासी अपाङ्गताको अवस्थामा हुन्छ नि त, व्हिलचेयरमा बस्नुपर्छ उसले होइन, कति कुराहरू हुन्छ नि त, अनि लोहोरो टेकेर हिँड्नुपर्छ, राम्रो भइसकेपछि रिभाइभ भइसकेपछि पनि।
हजुर। ए हजुर।
अनि उहाँहरूलाई चाहिँ अलिकति कस्तो गाह्रो हुने रहेछ कि, साइकोलोजिकल्ली गाह्रो हुने, अनि त्यस पछाडि मेन्टल्ली गाह्रो हुने होइन, अलिकति फ्रस्ट्रेसनहरू डिप्रेसन जस्तो ठाउँ त्यसरी पुग्ने, त्यतातिर जाने के, अलिकति एकोहोरो हुने होइन, एक्लै बस्न रुचाउने, बोल्न कम बोल्ने त्यस्तो हुँदो रहेछ।
हजुर।
यो त झन् यहाँहरूको त यति धेरै होइन, थरी थरीको अपाङ्गताहरू हुन्छ अनि फरक परिस्थिति भोग्नु परिरहेको हुन्छ, अर्काको भनाइहरू होइन, अघि नै हामीले भन्यौँ नि डेरा नपाउनेदेखि लिएर होइन, अनि पहिला पहिलामा कतिपय कुराहरूमा अप्ठ्यारो भोग्दाखेरि कतिको यो हाम्रो यो अलिकति साइकोलोजिकल प्रब्लमहरू भनौँ न, डिप्रेसन फ्रस्ट्रेसनको अवस्था चाहिँ कस्तो छ?
यसमा त अहिले अझै धेरै बढ्दै गएको छ कि।
ए हो,
अब दिदीले जुन भन्नुभयो नि, अब पहिला कुरा नआएको होइन, अब जस्तो अपाङ्गताकै कारणले अब अहिले कति कति अब ज्येष्ठ नागरिकहरू भनौँ न होइन, उहाँहरू त्यो ज्येष्ठ नागरिक अवस्था नहुँदैखेरि घुँडा दुख्ने होइन, अनि अब पहिला पहिला त्यो टोइलेटको कम्फर्टवाला टोइलेटको कुरै गरिँदैन थियो, अनि त्यो घरको पनि छिँडी मुनि गरेर राखिन्थ्यो, अनि चिप्लो मार्बल भएपछि त मेरो घर सुन्दर भन्ने हुन्थ्यो।
हजुर, हजुर,
त्यही ठाउँमा चाहिँ लडेर आफ्नो परिवारको बुवा आमा अनि मृत्युसम्म भएको छ कि। त्यो मान्छेहरूलाई रियलाइज छैन मेरो घर चाहिँ राम्रो छ भन्ने हुन्छ, त्यसले चाहिँ अनि अपाङ्गता चाहिँ भएको हुन्छ। अनि त्यही कारणले गर्दा अब म केही गर्न सकिनँ, मेरो छोराछोरीको लागि चाहिँ म के अरे असहाय जस्तो होइन भएँ भन्ने उसले गर्दाखेरि पनि अलिकति बा आमालाई पनि त्यो मानसिक रूपमा चाहिँ असर पर्छ के। अब पहिल्यैदेखि चाहिँ अब हामीले यो चाहिँ अब के भन्छ भनेदेखि 60 वर्षदेखि माथिको चाहिँ के अरे यो जुन ज्येष्ठ नागरिक हुन्छ नि, त्योभन्दा माथिको व्यक्तिहरूले कुनै न कुनै रूपमा चाहिँ अपाङ्गता चाहिँ करिब 10 वर्ष जति चाहिँ केही न कुनै न कुनै रूपमा अपाङ्गता चाहिँ भोग्नुपर्छ भनेर भन्छ कि।
हजुर,
जस्तो कि अब अघि हजुरले भन्नुभयो नि, अनि हाम्रो बुवा आमाहरू होइन, अनि त्यस पछाडि अरू विभिन्नहरू चाहिँ काहीँ लडेर अथवा बाथरुममा अथवा अब घुँडा खिने होइन, अब उसले चाहिँ लट्ठी टेकेर हिँड्नुपर्ने, बिस्तारै आँखै देख्न गाह्रो हुने होइन, चस्मा लगाउँदाखेरि पनि चाहिँ गाह्रो हुने अवस्थाहरू, त्यस्तो भएपछि उहाँहरूलाई चाहिँ अलिकति गाह्रो हुने जुन अवस्था छ नि, त्यो चाहिँ कुनै न कुनै रूपमा चाहिँ अपाङ्गता भोग्नुपर्छ भनेर चाहिँ भन्ने चाहिँ पहिल्यैदेखि डब्लुएचओले नै भनेको कुरा हो कि यो चाहिँ।
हो नि, बिस्तारै आँखाले देख्न गाह्रो हुने होइन, हो, हजुर, एउटा थियो। अनि अर्को नि मिनाजी, मलाई लागेको चाहिँ कस्तो भने मान्छे भनेर चाहिँ हामी चाहिँ कस्तो भने कुनै पनि बेला अपाङ्गता हुनपर्ने परिस्थितिबाट गुज्रिरहेको हो कि हो कि भन्नु न, you never know भोलि कति बेला एक्सिडेन्ट हुन्छ होइन, कति बेला के हुन्छ, काहीँ काहीँ केही भएर आँखामा समस्या हुनसक्छ होइन, काहीँ केही भएर शरीरमा समस्या हुनसक्छ, हातखुट्टा नरहन सक्छ।
बुझ्ने हो हो हुन्छ हो हो
त्यसले गर्दाखेरि हरेक मान्छेको हामी पल पलमा कुनै पनि बेला अपाङ्गता हुनसक्छ भनेर त्यो कुरा चाहिँ नि त्यो सम्भावनाबाट हामी अघि बढिरहेको पनि हो कि।
सोच्नु हो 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 कुनै यो के अरे हुँदैन, त्यसरी सोच्दैन के उनीहरूले, त्यसरी सोच्दैन।
तर त्यसरी सोचिरहेको हुँदैन है मान्छेहरूले।
तर त्यो कुनै पनि बेला कोही पनि व्यक्ति हुनसक्छ होइन, अपाङ्गता भनेको रहरले होइन नि त कसैले, अब कोही प्राकृतिक हुन्छ, अब कोही जन्मजात हुन्छ होइन।
त्यो अघि हामी अलिकति हजुर,
अनि अब कहिले अब हाम्रो डिजास्टरहरू कति धेरै डिजास्टरहरू भइरहेछ होइन, अस्ति अब त्यो इलाममा पनि कति धेरै
हो नि, डिजास्टर पनि दुई थरी नै भइरहेछ, एउटा चाहिँ नेचुरल डिजास्टर भइरहेछ, अर्को चाहिँ अब ह्युमन मेड पनि त्यत्तिकै भइरहेछ है।
मेन अर्को चाहिँ मेड पनि भइरहेछ।
हजुर,
अब पहिला हाम्रो त्यो 72 सालको भूकम्पमा मोर देन 5000 होइन, 5000भन्दा बढी चाहिँ न्युली अक्वायर्ड डिसेबिलिटी भयो चाहिँ।
ए
अनि चाहिँ त्यसले चाहिँ उहाँहरूको मानसिक 5000भन्दा बढी भएको थियो नि त त्यो, कसैको खुट्टा काट्यौँ, कसैको आँखाको समस्या, कसैलाई मानसिक समस्या थुप्रै भएको थियो।
5000 भन्दा बढी भयो है।
यो त उयो के अरे हाम्रो योजना आयोगकै डाटा हो, त्यो बेलामा त्यतिभन्दा बढी भयो भनेर भनेको थियो कि।
हजुर, हामी यसैलाई अघि हामी अलिकति काउन्सिलिङहरूको चाहिँ अवस्था कस्तो छ त, जस्तो हाम्रो मेन्टल हेल्थको कुरा होइन, त्यहाँसम्म पुग्न सक्ने अब सम्भावना चाहिँ एकदम धेरै देखिन्छ कि होइन।
अनि त्यसले चाहिँ हजुर हो
त एक्लै बस्दाखेरि यत्तिकै पनि त मान्छेलाई कस्तो गाह्रो गाह्रो भइरहेको हुन्छ, अनि परिवारको साथ नहुँदाखेरि अलिकति ह्युमिलेसनहरू भोग्दाखेरि त्यस्तो खालको कुराहरू त अब स्वाभाविकै रूपले हुने भयो।
हो। अनि त्यो भएर अब अहिले मेन्टल हेल्थको कुरा जुन मानसिक स्वस्थता होइन, अब अरू अरू मात्रै भएर भएन, हामीले सबै थोक कति ठाउँमा गयौँ देखायौँ भएन भनेर हुन्छ नि, भित्र चाहिँ अब आफूलाई पोलिरहेछ होइन, मनमा पीडा भइरहेछ, त्यसले गर्दा अरू रोग केही पनि छैन भनेपछि त्यो खालको काउन्सिलिङ पनि चाहिँ सहज तरिकाको छैन। अनि सहज तरिकाले चाहिँ यो पनि एक किसिमको के भन्छ रोग होइन, एक किसिमको समस्या हो है, सबैलाई हुन्छ यो। अनि यसलाई चाहिँ त्यो के अरे लान्छना लगाउने, ए यसलाई चाहिँ मानसिक समस्या भएछ, यो त गएछ, अनि त्यस्तो यसको जिन्दगी सक्यो भनेपछि उसलाई त झन् धेरै टर्चर भयो नि त होइन। अब तिमीले गर्न सक्छौ, अब केही समय लाग्यो नि, औषधि डायबिटिजको हामीले औषधि जिन्दगीभर खान्छौँ, अनि 2 महिना हामीलाई अलिकति गाह्रो भयो, 5 महिना अलिकति गाह्रो भयो, मेन्टल हेल्थको चाहिँ हामी औषधि खाएर हामीलाई ठिक गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ नराम्रो मान्नुपर्ने किन भन्ने कुरा के।
त्यसले गर्दा मानसिक औषधि यदि त्यस्तो छ भने त्यस खालको उपचारहरू गर्न चाहिँ उहाँहरू जान पर्यो भन्ने कुरा हो।
होइन? उपचारहरू चाहिँ जान पर्यो, उपचार गर्न जानु पर्यो। अनि अब अहिले जुन के अरे पालिका स्तरमै चाहिँ एकजना चाहिँ परामर्श होइन, काउन्सिलर चाहिँ आवश्यक छ, त्यो चाहिँ हुनपर्छ भन्ने कुरा।
हो, काउन्सिलिङ गर्ने राख्नु पर्यो।
जस्तो अहिले पनि, अहिले अब दिदीले भन्दाखेरि मलाई आइहाल्यो कि हामीले बुढानीलकण्ठ नगरपालिका, त्यस पछाडि हाम्रो तारकेश्वर नगरपालिकासँग पनि काम गरिरहेछौँ। अहिले त्यहाँको तारकेश्वरले, बुढानीलकण्ठले अरू पनि होला, तर त्यहाँ काम गरेको र मनोसामाजिक परामर्शदाताहरू राख्नु भएको छ। उहाँहरू पनि अपाङ्गतालाई कसरी चाहिँ ट्रिट गर्ने भन्ने थाहा थिएन। अब अहिले हामीसँग चाहिँ ट्रेनिङ लिनुभयो, त्यस पछाडि उहाँहरूको चाहिँ अझै बढी, अनि त्यस पछाडि ज्येष्ठ नागरिकहरू अरू उहाँहरूलाई काउन्सिलिङ कसरी गर्ने, के गर्ने, यो त आवश्यकता छ। अनि घुम्ती शिविरहरू पनि हुन पर्यो, अनि पालिकामै एउटा हुनु पर्यो जहाँ चाहिँ मनको कुराहरू चाहिँ आफूले भन्न सकोस् के, त्यसपछि हल्का हुन सकोस् उहाँहरूको वेबाट। त्यो कुरा चाहिँ हुन एकदमै धेरै आवश्यक छ। अनि नत्र कहाँ गर्ने त? अब अहिले छोराछोरी एकजना दुईजना उनीहरू काम गर्न गएका हुन्छन्, उनीहरूले पनि गर्नु पर्यो, कोसँग बोल्नु भएन।
हो नि। अनि कोसँग बोल्नु, के मान्छेसँग बोल्ने मान्छे पनि भएन कि, आफ्नो कुरा सेयर गर्ने मान्छे पनि छैन है।
हो।
कस्तो पालिकाको कुरा गर्दा चाहिँ नि म अस्ति भर्खरै यो खास म हिजो मात्रै फर्केको होइन, भानु नगरपालिका गएको थिएँ कि, अनि त्यहाँनिर जाँदाखेरि चाहिँ तनहुँमा, अनि त्यहाँ चाहिँ साइकोसोसियल काउन्सिलर भेट भएको थियो होइन, अर्कै कार्यक्रममा गएको, तर भेट्दाखेरि यस्तो हामी त एउटा प्रोग्राममा गयो भने आफ्नो कतिपय कुराहरू त इन्ट्रेस्ट भएको कुराहरू सोधिन्छ बुझिन्छ नि त।
हो हो।
उहाँले पनि यो पालिकाहरूको लागि चाहिँ एउटा कस्तो रहेछ भन्नुहुन्छ भने, किनभने अपाङ्गता भएको त कति छ नि त धेरै ठाउँ ठाउँमा होइन, गण्डकी त झन् दोस्रोमै पर्दो रहेछ।
हो हो।
अनि अब कस्तो भइदियो भन्नुहुन्छ भने आएर भन्न नसक्ने अनि घर घरमा जानुपर्ने होइन, उहाँहरू चाहिँ घर घरमा जानुहुँदो रहेछ कि। अनि जाँदाखेरि पनि अब सरकारी मान्छे किन आयो, के भयो, यस्तो यस्तो भन्ने खालको त्यस्तो चियो चर्चो गर्ने, अनि कहिलेकाहीँ उहाँहरूलाई नै फेरि अप्ठ्यारो पर्ने त्यस्तो खालको पनि हुन्छ। तर हामी एकदम त्यसलाई म्यानेज गरेर हामी जान्छौँ भन्नुभएको थियो कि, भन्नुभएको थियो होइन।
हो नि, यसलाई चाहिँ एकदम त्यो इजी रूपमा अरू औषधिहरू खाएको जस्तो होइन, त्यो चाहिँ बनाउने कसरी बनाउने भन्ने कुरा त्यो जुन गयो त्यही त।
हो, कसरी बनाउने भन्ने कुरा हो क्या। काउन्सिलर घरमै गयो पनि त गयो त होइन, उसलाई किनभने के भएको रहेछ भनेर बुझ्न गयो नि त, उहाँहरूले खुलेर कुरा गरिदिनु भयो भने त सजिलो भयो नि त।
हो
हो, त्यसरी यो खालको यो लेभलको हामीले चाहिँ नि यो लेभलको जनचेतना नै भनौँ अब होइन, त्यो अवेरनेस चाहिँ एकदम जरुरी जस्तो लाग्यो मलाई।
हो हो, त्यो चाहिँ एकदम जरुरी छ।
त्योभन्दा अगाडि मलाई रियलाइज भएको थिएन, थाहा थिएन, किनभने ठाउँ ठाउँमा जाँदाखेरि अब उहाँहरू अपाङ्गता भएको व्यक्तिहरू पालिकासम्म आउनु नसक्ने अथवा राखेको कहाँ कुन ठाउँमा छ त्यो सेल्टरसम्म, त्यो सेन्टरसम्म आउनु नसक्ने, अनि घर घरमा जाँदाखेरि चाहिँ अलिकति किन आएको होला, के भयो, कसो भयो भन्ने खालको फेरि अर्को पनि त्यस्तो खालको कुराहरू पनि हुने, त्यस्तो चाहिँ हुँदो रहेछ।
हो। हो हो।
यो चाहिँ मैले भर्खरै मात्रै थाहा पाएको कुरा।
दिदीले भने जस्तै मलाई एउटा भन्न लागेको कि पहिला हाम्रो सांसद हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ महिला, उहाँले के भन्नुहुन्थ्यो भनेदेखि बहिनी हो तिमीहरूले भनेको अहिले अझै कति गाह्रो हुँदो रहेछ भन्ने कुरा, म जब बिरामी भएर मैले चाहिँ यति महिनासम्म म घरबाट निस्क्न सकिनँ, मैले बैशाख देख्न पर्यो होइन, मलाई अपाङ्गता होइन उहाँ, तर बिचमा बिरामी भएर त्यस्तो भयो भनिसकेपछि अझ मलाई चाहिँ फिल भयो कि कस्तो हुँदो रहेछ भन्ने कुरा।
हजुर हजुर, अपाङ्गता भएको उहाँ, हजुर। ए हजुर, बिरामी हुनुभयो अनि हजुर, हो।
अनि अब अझै धेरै चाहिँ म अपाङ्गताको चाहिँ सवालहरू उठाउँछु गर्छु भनेर पछि भन्नुभएको थियो कि जब आफूलाई चाहिँ त्यो पीडा थाहा हुन्छ नि त्यसपछि मात्रै चाहिँ अरू कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ खुकुरीको चोट चाहिँ अचानकलाई मात्रै थाहा हुन्छ भने जस्तै नै हो कि त्यो।
हो, अनि त्यो चाहिँ कस्तो भने सबैले नै भन्नुपर्ने बोल्नुपर्ने कुरा हो कि यो चाहिँ होइन, जान्नुपर्ने बुझ्नुपर्ने कति कुराहरू हामीलाई पनि अब कति कुरामा टर्मिनोलोजी थाहा नहुन सक्छ होइन, कतिपय कुराहरूमा व्यवहारहरू कस्तो भइरहेको हुन्छ भन्ने पनि थाहा नहुन सक्छ नि त।
हो।
त्यो मान्छेको दुःख पनि थाहा नहुन सक्छ कि होइन।
हो
एउटा दृष्टिविहीनले को र अरू एउटा कान नसुन्ने फरक फरक कुरा भयो नि त होइन।
हो हो
त्यसले गर्दा यो भित्रको विविधतालाई पनि हाम्रो समाजले बुझ्न एकदमै जरुरी छ र सबै पक्षले बुझ्न चाहिँ जरुरी छ।
जरुरी।
अब अरू कुराहरूमा गर्दाखेरि हाम्रो नीतिगत कुराहरूमा के अलिकति यो हाम्रो कानुन नीति कस्तो छ, जस्तो अब अपाङ्गता भएको क्लस्टरमा केही पनि राखेको छैन, त्यसले गर्दा प्रतिनिधित्वमा गाह्रो भयो होइन।
हजुर। हो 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 हो।
यहाँहरूले जुन आवाजै उठाएको सुनिरहेको हुन्छ नि त, हामी पनि उठाइरहेको हुन्छ होइन। जस्तो क्लस्टरमा हुँदाखेरि त यो पर्सेन्टेजको आधारमा अपाङ्गताको पनि भइदियो भने अहिले त्यत्तिकै आफ्नो हिसाबले कसैले राखिरहनु भएको छ, नभए त छैन नि त, पोलिटिकल क्लस्टरमा छैन होइन।
छैन।
अरू कुराहरूमा कस्तो छ यो नीति कानुनहरूमा अलिकति थोरै कुरा गरौँ न।
अहिले चाहिँ अलिकति जस्तो अपाङ्गता अधिकार ऐन छ होइन, अनि त्यस पछाडि अब संविधानकै कुरा त अब नगरे पनि भयो, सधैँ छ न त।
हजुर, हो।
अनि भए पनि चाहिँ अब अहिले पहिला फेरि डाटा छैन भनेर भन्ने कि डाटै पुगेन भनेर भन्थे नि त पहिला। अब अहिले 2.2 डेटा त आइसकेको छ भनेपछि त्यसको बेसमा जस्तो अब 33% महिलाभित्र अपाङ्गता भएको महिला खोइ त होइन, हाम्रो चाहिँ प्रश्न हाम्रो अब जस्तो दलित महिलाको कोटा छुट्याएको छ होइन, प्रतिशतको आधारमा एकदम भयो।
हो, अब त डाटा पनि आइसक्यो। हो नि, हो नि।
हामीले चाहिँ अर्को कुरा के उठाइरहेछौँ भनेदेखि अहिले त्यो जहाँ दलित महिला हुनुहुन्न एटलिस्ट त्यो ठाउँमा चाहिँ अपाङ्गता भएको महिलालाई दिनु न त होइन, त्यो खाली किन जानु भन्ने कुराहरू पनि गरिरहेछौँ क्या हामीले। त्यो कुराहरू पनि छैन क्या हाम्रो, त्यसले त्यो पनि कार्यान्वयन भएको छैन। अनि अपाङ्गता भएको महिला भनेर स्पेसिफिक काहीँ पनि छैन।
हो।
त्यसले गर्दाखेरि पनि जस्तो अब अपाङ्गता हाम्रो अपाङ्गतैको त्यो के अरे जुन हाम्रो ऐन छ नि, त्यो ऐनमा चाहिँ धारा 19ले त्यो पनि व्यवस्था चाहिँ गरेको छ होइन। अब अन्तर्राष्ट्रिय महासन्धिले त व्यवस्था गरेकै हुने भयो त्यसले त्यसको, तर ठ्याक्कै त्यो लेखेरै चाहिँ नआएको कारणले गर्दाखेरि पनि धेरै ठाउँहरूमा चाहिँ के अरे समावेश हुन सकेको छैन। पोलिटिकलको पनि अब अघि दिदीले भने जस्तै मात्रै हो, अनि त्यहाँ चाहिँ राख्ने छैन। अब कतिपय ठाउँमा क्लस्टरहरूमा भइदियो भनेदेखि चाहिँ यतिजना भइदियो भनेदेखि चाहिँ हाम्रो पनि हुन्थ्यो।
क्लस्टरहरूमा भइदियो हुन्थ्यो कि एटलिस्ट यतिजना भन्दा चाहिँ सजिलो हुन्थ्यो कि।
अनि जबसम्म हाम्रो आवाज चाहिँ हुँदैन तबसम्म त नीति निर्माणमै हाम्रो भएन भने त्यहाँ आउँदै आउँदैन, अनि इम्प्लिमेन्टेसनको कुरा त परै जाओस् कि, त्यो खालको भएको छ। अनि केही कुराहरू चाहिँ अब हाम्रै जस्तो हाम्रो अपाङ्गताको संस्थाहरू भयो, महिलाहरूको चाहिँ विभिन्न मुभमेन्टहरूमा भयो, केही चाहिँ अब अहिले चाहिँ अपाङ्गता भएको महिला भनेर केही कुराहरू चाहिँ उठाउन चाहिँ थाल्नु भएको छ। तर अब देख्दाखेरि चाहिँ के अलि बढी चाहिँ देख्दाखेरि अपाङ्गता भएको देखिनु भयो भनेदेखि केही कुराहरू पहिलाको भन्दा परिवर्तन भएको छ। तर यसलाई अझै त्यो हाम्रो सार्थक परिवर्तन भन्छ नि, अनि त्यो सार्थक परिवर्तनको लागि चाहिँ अझै गर्न चाहिँ जरुरी छ। अनि अहिले चाहिँ त्यो अपाङ्गताले अपाङ्गता मात्रै बोल्दैनन् नि त, अपाङ्गता भएको महिलाले अरूतिर पनि राख्न चाहिँ सक्यो नि।
एक्ज्याक्टली, हो नि, हो नि।
जहिले अपाङ्गता उसले अपाङ्गता मात्रै बोल्छ भन्ने भएन नि, महिलाको कुरा चाहिँ हामीले गर्न सक्दैनौँ नि त, महिला पनि हो नि त हामी, होइन, कामै गर्न सक्छौँ नि।
बोल्ने मात्रै होइन, कामै गर्न पनि सबै कुराहरू गर्न सक्छ नि त होइन। त्यो एउटा भयो। मलाई एउटा कुरा चाहिँ सोध्नु मन लाग्यो मिनाजी, जस्तो छ नि आजभोलि धेरै महिलाहरूको सम्बन्ध विच्छेदहरू महिला पुरुष सबैको नै होइन, पुरुषको नभइकन बिहा महिला र पुरुषमा धेरै जसो भइरहेको र एलजिबिटिआइक्यूहरूको कम्युनिटीको पनि उहाँहरूको आफ्नो छ, तर कम थोरै मात्रामा छ।
हजुर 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 हो हो
त्यो हिसाबले कस्तो छ भन्दाखेरि अब धेरै जसोको सम्बन्धहरू बिग्रिने, सम्बन्ध विच्छेदहरू हुने त्यस्तो खालको डेटाहरू बढ्दैछ कि यो अपाङ्गता भएको महिला पुरुषहरूको जुन विवाह भइरहेछ नि, त्यहाँभित्रको यो सम्बन्ध विच्छेदको अवस्था चाहिँ कस्तो छ?
हजुर। यस्तो छ, त्यो बाहिर त्यति धेरै चाहिँ आएको छैन होइन, त्यसमा पनि छ।
हजुर,
हामीले त्यो रिसर्चै चाहिँ गर्न पाएका छैनौँ होइन।
पाएको छैन। हो।
त्यो पनि रिसर्च चाहिँ अलिकति अब दिदीले भनेपछि हामीलाई त्यो आयो, तर केही चाहिँ त्यस्तो खालको छ कि विवाह गर्ने छोडिदिने होइन, अनि साङ्ग छोड्ने छ।
ए गरेर छोडिदिने त्यस्तो चाहिँ छ।
अनि अपाङ्गता नभएको पुरुषले विवाह गर्यो भने पनि अब उसलाई पहिला लोभ लालचमा चाहिँ फसाएर विवाह गर्ने, बच्चाको लागि मात्रै विवाह गर्ने, एकातिर फेरि बच्चा चाहियो भनेर बच्चाको लागि विवाह गर्ने, त्यस पछाडि उसलाई बच्चै नदिने, अर्कोसँगै उसलाई फेरि त्यो पठाइदिने होइन।
ए
अनि अंश दिनुपर्छ भनेर उसलाई विवाह दर्तै नगरिदिने, अंशै नदिने होइन, त्यस्तो खालको भयो। अनि त्यस पछाडि अर्को चाहिँ के अरे त्यो के भन्छ दृष्टिविहीनहरू पनि हुने भयो, अर्को बहिराहरू पनि हुने भयो। त्यहीभित्र पनि अब कुरोहरू नमिल्यो भने पनि यतिकै छोडेर जाने, तर त्यस्तो धेरै अदालतमै आउने गरी चाहिँ त्यस्तो खालको केसहरू चाहिँ धेरै चाहिँ भएको छैन, तर त्यो चाहिँ आउन चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई।
हो। किनभने मैले यसो हेर्दाखेरि जति मैले अब हाम्रो अब लिमिटेड एक्सेस हुन्छ होइन, कहाँ कहाँ, तै पनि बाहिर धेरै म फ्रिक्वेन्टली बाहिर जिल्ला गाउँहरूमा गइरहने भएको कारणले गर्दाखेरि मैले कति त्यस्तो घटनाहरू देखेँ जसले चाहिँ सम्बन्ध विच्छेद पनि भएको छैन लिगल्ली, त्यो भनेको त उसको केही पनि पाएन पनि, अधिकारहरू पनि केही पनि पाएन, अनि ऊ चाहिँ सँगै पनि उसलाई राखेको छैन कि।
हो। हो।
त्यस्तो घटनाहरू चाहिँ म केही देखेको कारणले गर्दाखेरि छ कि जस्तो होइन।
हो, त्यो छ।
अब हाम्रो अब चुनौतीहरू त धेरै नै छन्, हामीले चुनौतीको पनि कुरा गऱ्यौँ होइन। अब अवसरहरू आफैले खोजी खोजी गरिरहनु भएको छ यहाँहरूले कोसिस होइन त।
हजुर।
अहिलेसम्म पनि हाम्रो यसो यहाँको एउटा यत्रो पर्सनल जर्नीमा पनि कति लामो समय भयो, एडभोकेसीको जर्नी पनि त्यति नै भयो, सबैभन्दा ठुलो चुनौती चाहिँ के हो खास?
अब यो चाहिँ के भने अलिकति अपाङ्गतालाई हेर्ने दृष्टिकोणै चाहिँ त्यो एकदमै त्यो दृष्टिकोण चाहिँ एकदमै धेरै उनीहरूले केही गर्न सक्दैनन् भन्ने चाहिँ अलि धेरै नै छ।
दृष्टिकोण हो।
र अब पोलिसी जुन छ नि त्यो स्ट्रङ पोलिसी नभएको र त्यसले त्यो इम्प्लिमेन्टेसन जुन के अरे कार्यान्वयन हुनुपर्ने हो त्यो नभएको र अपाङ्गता सेक्टरमा चाहिँ यो जसरी अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ इन्डिपेन्डेन्ट होइन, उहाँहरूलाई आत्मनिर्भर बनाउनुपर्छ, उहाँहरू पनि यो समाजको चाहिँ व्यक्ति हो, उहाँहरूले कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ, अन्य व्यक्ति सरह चाहिँ उहाँहरूको मानव अधिकार छ भन्ने कुरा चाहिँ धेरैमा त्यो रियलाइज नभएको कारणले गर्दाखेरि र बिचराको भावनाले ए दिउँ न त्यो सामाजिक सुरक्षा भत्ता छँदैछ अनि 4000 आउँछ कसैको अरे कसैको 2000 आउँछ त्यो भन्ने मात्रै भयो कि उहाँहरूलाई इन्डिपेन्डेन्ट बनाएर उहाँहरूले पनि गर्न सक्नुहुन्छ, त्यो वातावरण चाहिँ बनाइदिनु पर्यो है।
होइन, भौतिक वातावरण, सञ्चार अनि मान्छेको त्यो जुन व्यवहारिक सोच छ त्यो व्यवहारलाई परिवर्तन गर्ने अनि नीति नियमहरू चाहिँ कार्यान्वयन गर्ने र लोकल लेभलदेखि नै चाहिँ प्लानिङ प्रोसेसदेखि उहाँहरूको सहभागिता मिनिङफुल जस्तो निर्णायक सहभागिता चाहिँ इन्स्योर भयो भने मात्रै हुन्छ, नत्र यो नभएको कारणले गर्दाखेरि पनि अलिकति चाहिँ गाह्रो भएको छ।
अहिले कतिलाई गाह्रो पनि भइरहेछ होइन। फेरि हाम्रो चाहिँ खास भन्यो भने हामी यस्तो खालको ब्याकग्राउन्ड भएको हो कि होइन, हाम्रो पूर्वीय संस्कृति भनौँ न, हाम्रो चाहिँ कस्तो भने अष्टवक्र हुनुहुन्थ्यो होइन। अष्टवक्र गीता भन्ने चाहिँ एकदमै चर्चित के गीता, अष्टवक्र गीता भनेको चाहिँ बौद्धिक लेभलमा यो चाहिँ त्यति बेलाको अब गीताकै उसमा होइन, उहाँले लेख्नु भएको के, उहाँ चाहिँ अब राजा जनक हुन्छ होइन।
हजुर।
अब त्यो एउटा राजा जनक भने त हाम्रै होइन, अब जनक राजाको पनि गुरु के, गुरु मान्ने के अष्टवक्र होइन।
हो नि। है, अष्टवक्र।
उहाँको चाहिँ 8वटा अपाङ्गता के आफ्नै शरीरमा, 8 ठाउँमा अपाङ्गता भएको, त्यो भएर अष्टवक्र, शरीर एकदम त्यो ऊ भएको के होइन।
सबै हो।
अनि त्यस्तो खालको अपाङ्गता थियो। र उहाँको गीता चाहिँ के भयो त भन्दाखेरि त्यति बेला सबैभन्दा चर्चित र हाम्रो शास्त्रहरूमध्ये एउटा महत्त्वपूर्ण चाहिँ अष्टवक्र गीता हो कि। त्यो भनेको के हो भने अपाङ्गता भएको व्यक्तिहरूलाई तिमीहरूले यस्तो त्यस्तो खालको कुनै पनि प्रकारको व्यवहार नगर होइन, ताकि उहाँहरूको चाहिँ बौद्धिकता कतिसम्म हुन्छ भन्ने कुरा चाहिँ हेर। त्यही भने नि त मेसेजहरू हेर्नु न यहाँ, उसले चाहिँ गीता लेख्न सक्छ है, अष्टवक्र गीता गुगलमा खोजेर आजै पढ्नुभए पनि हुन्छ होइन।
हो। कस्तो राम्रो। हुन्छ।
ट्रान्सलेसन छ, इङ्ग्लिसमा पनि छ, हिन्दीमा पनि छ, मेरो विचारमा नेपालीमा पनि छ होला होइन। र अष्टवक्र कस्तो राम्रो राम्रो शब्दहरू, कस्तो राम्रो राम्रो त्यति बेलाको त्यो चयनहरू सबै छ कि, शब्द चयनदेखि लिएर एउटा ब्रह्माण्डलाई नै रिप्रेजेन्ट गर्ने गरेर होइन, त्यस्तो खालको वर्डहरू के, त्यस्तो त्यस्तो कुराहरू छ। भनेपछि हाम्रो त शास्त्रहरूले पनि अपाङ्गता भएको हुनसक्छ होइन, र उनीहरूले चाहिँ यो लेभलको बौद्धिक काम गर्न सक्छन् है भन्ने मेसेज पनि दिएको छ कि।
कस्तो राम्रो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन, केही कुराहरू।
हुन्छ। धेरै धन्यवाद दिन चाहन्छु र यो जुन समयभित्रको समयमा मैले यहाँहरू जसले हेर्नुहुन्छ सुन्नुहुन्छ उहाँहरूलाई चाहिँ अपाङ्गता चाहिँ अभिशाप होइन है। अपाङ्गता भनेको चाहिँ एउटा अपर्च्युनिटी हो। कुनै पनि घरमा अपाङ्गता भयो भने त्यसले चाहिँ अवसर चाहिँ सिर्जना गर्छ होइन। अनि त्यो भएको भएर उहाँहरूलाई चाहिँ हेला होइन, उहाँको राइट्सको लागि चाहिँ सबैजनाले चाहिँ लड्न आवश्यक छ। उहाँहरूले पनि बेसिक, जसले हामीले बेसिक ह्युमन राइट्सको कुरा गरिरहेछौँ भने सबै उहाँ पनि एउटा ह्युमन हो होइन। त्यो भएर सबैले सबैको चाहिँ राइट्सको इन्स्योर गर्नुपर्छ र पाउनुपर्छ। त्यसको लागि चाहिँ सबैजना एकजुट हौँ अनि ऐक्यबद्धता जनाउँ र सबैले चाहिँ यसमा चाहिँ काम गरौँ र समावेशी समाज निर्माण गर्नको लागि सबैजना जुटौँ। धन्यवाद भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much Minaji, thank you for coming and sharing your experience, knowledge.
Thank you, thank you.
अनि कति धेरै नलेज के तपाईँसँग, कस्तो मजाले बोल्नुभएको, कस्तो मिठो बोल्नुभएको, अनि कस्तो भने मैले केही सोध्न पनि नपरेको के, सर हुन्छ नि आफ्नो च्यालेन्जेस, आफ्नो कुराहरू होइन, आफ्नो भनेको आफ्नो कम्युनिटीको कुराहरू, सबै कुराहरू यो सेयरिङको लागि thank you, धेरै धेरै धन्यवाद।
Thank you दिदी, एकदम धेरै भेरी नाइस।
हजुर, हस्।